ल नमस्कार सम्पूर्ण साथीहरू, नमस्कार नमस्कार। मेरो आवाज आइरहेछ? ल अब साथीहरू, अब आज निम्न माध्यमिक तहको लाइसेन्सको परीक्षा दिनुभयो साथीहरूले हैन? कस्तो गर्नुभयो साथीहरू जिन्दगानीमा? आज त साथीहरूको चाहिँ पढ्ने साथीहरूलाई हैन, अब कोही साथीहरूले पढ्नु भएको छैन, अध्ययन गर्नु भएको छैन भने त फरक कुरा भयो, नत्र भने आज त नाच्दै गाउँदै हिँड्नुहुन्छ होला साथीहरू हैन? सेन्टरबाट त नाच्दै गाउँदै हिँड्नु भएको छ होला, किन भन्दा लाइसेन्समा क्वेसन सजिलो आयो, जो पढ्ने साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई एकदमै सजिलो भयो हैन। अब फेरि अनि कतिपय कुराहरू चाहिँ ल अनि लामो उत्तर लाउने भनेको थिएँ साथीहरूलाई, ठ्याक ठ्याक मिलिहाल्यो हैन? हो कि न? ल के छ जिन्दगानीमा भन्नुहोस् त। ल लाइसेन्स परीक्षा दिने साथीहरू हाजिर हुनुहोस् त, के छ जिन्दगानीमा? मेरो आवाज आइरहेछ? अच्छा, खोइ त साथीहरूको कमेन्ट खोइ। जिन्दगानीमा अनि ड्याङका ड्याङ हानिएन त? एउटै नम्बरमा दुई ठाउँमा गोलो लगायो भने केही हुँदैन, त्यही नम्बरको उत्तरको चाहिँ तपाईँहरूको आउँदैन, अरू सबैको आइहाल्छ। जिन्दगानीमा के बिर्सिनु भएन, मुख्य कुरा के बिर्सिनु भएन, के बिर्सिनु भएन, अरू सबै जे जे गरे नि भइहाल्यो होइन। अब एन्सर चाहिँ राइट लाउनु पऱ्यो, भइहाल्छ जिन्दगानीमा है त। ल साथीहरू ढिलो नगरिकन तपाईँहरू आतुर हुनुहुन्छ धेरै, फेरि अहिले अब धेरै साथीहरूले राम्रै नम्बरमा चाहिँ 30 भन्दा माथि यहाँ चाहिँ मलाई म्यासेज हानेको हाने हुनुहुन्छ, सर मेरो 45 मिल्यो, मेरो 41 मिल्यो, मेरो 40 मिल्यो, मेरो चाहिँ 35 मिल्यो, 38 मिल्यो भनेर होइन। ल जिन्दगानीमा मुसुक्क हाँस्ने, ड्याङका ड्याङ मिलाउने, अब चाहिँ यसैपल्ट आयोगमा नाम निकालिहाल्ने हो कि होइन? ल एक नम्बर क्वेसनै फेरि चाहिँ ठ्याक्क चाहिँ यहाँ यो सेट बी छ होइन, सेट सीको साथीहरूलाई एन्सर हालिसकेको छ पेजमा हेर्नु होला। सेट बीमा चाहिँ त्यो फेरि आइक्यूकै क्वेसन छ, सुरुकै क्वेसन। यसै सन्दर्भमा यहाँ चाहिँ ठ्याक्क चाहिँ कुबेर सर मुसुक्क हाँसेर आइसक्नु भएको छ होइन। अब यो चाहिँ फेरि अब म पनि म्याथकै मान्छे हो, विद्यार्थी होइन, त्यसैले अब यो धेरै गाह्रो छैन यसमा होइन। ल अब यसमा के छ त भन्दा यदि कुनै विद्यार्थी 75 दिनमा, जम्मा टोटल कति दिन रे 75 दिन होइन, 75 दिनमा चाहिँ 60 दिनमा कक्षामा उपस्थित रहेछन् होइन, रहेछन् भने चाहिँ निजको अनुपस्थितिको प्रतिशत अब कति दिन ऊ उपस्थिति भएन भनेर सोधेको छ। अब यो त जिन्दगानीमा 75 दिनमा चाहिँ ऊ 60 दिन हाजिर भयो, अब कति दिन चाहिँ हाजिर भएन भनेर सोधेको जिन्दगानीमा। अब यो निकाल्नु पर्यो भने ऊ कति दिन हाजिर भएन त, ल भन्नु त, ल लेख्नुहोस् त। यो त अब एकदमै सजिलो हो होइन। अब जो म्याथको यो त चाहिँ विद्यालय तहमा त 5 कक्षा 8 कक्षाका विद्यार्थीले पनि मिलाउने नै क्वेसन हो, हो कि होइन? हो। ल भन्नुहोस्। अब यस्तो हिसाबै अब 75 दिनमा 60 दिन उपस्थिति भयो भने अब प्रतिशतमा लानु पर्यो भने जम्मालाई तल राख्ने, उपस्थिति 60 दिन भयो, अब 15 दिन अनुपस्थिति भयो, उसको अनुपस्थिति भनेको कति दिन हो? अनुपस्थित भनेको चाहिँ 15 दिन हो होइन। कहिलेकाहीँ 15 भागा 75 इन्टु 100 गर्दाखेरि मिलिहाल्यो जिन्दगानीमा होइन। 15 पञ्चे 75, 5ले 20, कति प्रतिशत आयो? कति प्रतिशत आयो? 20% आयो। कि मिलाउनु भएन? मिलाउनु भयो? अब नभए यहाँबाट तपाईँले उपस्थितिको प्रतिशत निकालेर 100बाट घटाइदिए पनि भइहाल्यो, हो कि होइन? ल भन्नु त, जिन्दगानीमा के छ खै तपाईँहरूको एन्सर आएको छैन? आयो, मिलाउनु भयो? अब जम्मा 100बाट चाहिँ उपस्थिति को चाहिँ घटाइदिएपछि आइहाल्यो होइन। प्रतिशत सरले मजाले ध्वस्तै मुसुक हालेर हाँसेर चाहिँ मिलाइसक्नु तपाईँहरूलाई सिकाउनु भएको थियो। अहिले सरले अरू जानकारी तपाईँहरूलाई भन्नुहोला है। अनुपस्थित सोधेको 20%। अब शिक्षकले विद्यार्थीको परीक्षाफल तयार पार्न, अङ्कहरू चाहिँ जोड्नका लागि अनि प्रतिशत ग्रेड निकाल्नका लागि अब यो चाहिँ हामीलाई केबाट सोधेको क्वेसन? यो चाहिँ के को प्रयोग गरिन्छ त भन्दा एक्सेलको प्रयोग गरिन्छ। वर्ड भनेको टाइप गर्न, हामी चाहिँ कुनै चाहिँ टाइप गर्ने, त्यसलाई चाहिँ पाठ्य सामग्रीहरू बनाउने, अरू वर्डको कुरो भयो। अब जब हिसाब गर्नु पर्यो, रिजल्ट निकाल्नु पर्यो, अङ्कहरू जोड्नु पर्यो, प्रतिशत निकाल्नु पर्यो, त्यस्तो बेला एक्सेलको प्रयोग गर्ने होइन त। पेन्टको प्रयोग गरेर हुँदैन। पावर पोइन्ट भनेको चाहिँ प्रेजेन्टेसन गर्नका लागि हो, अब वर्डको प्रयोग होइन, वर्डमा त कसरी हिसाब गर्ने त, होइन त? यो अब यत्तिकै पनि मिल्ने क्वेसन हो। साथीहरूले जिन्दगानीमा मुसुक्क हाँसेर ड्याङ्क ड्याङ मिलाउनु। आज साथीहरू धेरै खुसी हुनुहुन्छ, नाच्दै गाउँदै। मलाई अघि एउटा एकजना साथीले भिडियो कल गर्नुभएको थियो, नाच्दै गाउँदै हिँड्नुभएको थियो। आज त मिल्यो सर, अब हामी सरले भोलि के अरे फेरि भेटौँला भन्नुभएको थियो, ठ्याक्कै त्यस्तै भयो। सरलाई मुसुक्क हाँसेर सम्झेर मैले त 40 प्लस मिलाएँ भन्दै हुनुहुन्थ्यो, होइन? एक्सलको प्रयोग गर्ने। अब यो ओइभिजी साबन तपाईँलाई थाहा छ छैन? ओइभिजिएसएबिएन, ए ओइभिजी साबन होइन, A plus A, B plus B, C plus C होइन, डिएनजी हो कि होइन? ओइभिजी साबन। अब ए को कुरा सोधेको छ, ए भनेको के हो? के हो त? आउटस्ट्यान्डिङ हो कि एक्सेलेन्ट हो कि भेरी गुड हो कि गुड हो त? कुन चाहिँ हो जिन्दगानीमा? यहाँ अप्सन एउटै पऱ्यो साथीहरूले, यहाँनिर यो होइन, यो एन्सर ठिक छ होइन, बी हो, अति उत्तम हो। ओइभिजी, ओइभिजी साबन साथीहरूलाई थाहा छ नि, कण्ठै छ। खोइ त बिगार्नु भयो त यो त, ल भन्नु त, ओइभिजी साबन हो कि होइन? ओइभिजी साबन कसले मिलाउनु भयो? ओइभिजी साबन, outstanding, excellent, very good, good, satisfactory, acceptable, basic, not graded भनेर पढ्नु भएको छैन? ओइभिजी साबन हो, ओइभिजी साबन हेर्नुहोस् त। हो, जसले बी लाउनु भयो मिलिहाल्यो साथीहरू जिन्दगानीमा। ओइभिजी साबन है, एन्सर के हो? अति उत्तम हो है, सर्वोत्तम होइन, अत्युत्तम है त। एक्सेलेन्टबाट अब इङ्ग्लिसमा पनि दिएको छ, त्यो भएर साथीहरूलाई धेरै गाह्रो भएन होला है। ल, अर्को समालोचनात्मक चिन्तन विधि। समालोचनात्मक चिन्तन विधिले विशेष गरी तलका मध्ये कुन सिपको विकास गर्छ? विचार, तर्क, आलोचनात्मक निर्णय, सामाजिक सेवा, लेखन तथा पठन। यो त यत्तिकै चाहिँ साथीहरूले मिलाउन सक्ने, वास्तविक जीवनसँग सम्बन्धित समस्या समाधान, अलिअलि यो र यो अलिअलि तपाईँहरूसँग अलि झुकिने खालको भयो होइन। अब यो चाहिँ के हो त भन्दा विचार, तर्क, आलोचना, यहीँबाट काफी चाहिँ समालोचना, सम प्लस आलोचना, यहीँबाट तपाईँको चाहिँ शब्द मिलिहाल्छ। यी आलोचना, विचार, तर्क, तर्क, आलोचनात्मक निर्णय गर्न सहयोग पुर्याउने समालोचनात्मक चिन्तन। ए लाउनु भयो जिन्दगानीमा? लाउनु भयो? ल, सजिलै हो होइन, जो जो पढ्ने साथीहरू हुनुहुन्थ्यो उहाँहरूले सजिलै मिलाउन सक्ने हो यो उत्तर है। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप कुन तहसम्म लागू हुन्छ? आधारभूत र माध्यमिक होइन, आधारभूत र माध्यमिक भन्ने छ। आधारभूत प्लस माध्यमिक भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले भनेको कुरा हो। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो नि त्यो त। विद्यालय शिक्षा भनेकै 12 कक्षासम्म छ, त्यसैले माध्यमिक तह कक्षा 12सम्म है, 12सम्म चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप लागू हुन्छ, किनभने 12सम्मकै हामीले पढेको हो नि त, होइन र? कुरो हुँदैन नि यसरी। त्यहाँ त त्यसमा त सिधा एन्सर छ नि, त्यसमा त तपाईँले मिल्ने उत्तरमा पनि लामोतिर लाउनु भने त बिग्रिहाल्नु नि होइन। मिल्नेतिर त मिल्ने त सिधै मिलिरहेको छ त कहाँ लामोतिर खोज्ने होइन। तपाईँ जब कन्फ्युजन हुन्छ अनि त्यस्तो बेला चाहिँ के गर्ने हो, त्यसले कुन कुराले धेरै पक्ष समेटेको छ त्यस्तामा उत्तर लाउने है। ल, यो सजिलै क्वेसन हो। अब वार्षिक शैक्षणिक योजना, वार्षिक शैक्षणिक योजना भनेको वार्षिक पाठ्य योजना हो। यो त मैले 100 चोटि भने होला साथीहरूलाई होइन। वार्षिक शैक्षणिक योजना भनेको वार्षिक पाठ्य योजना हो। अब यो वार्षिक पाठ्य योजना कसले बनाउँछ भनेको छ जिन्दगानीमा, यो त साथीहरूलाई थाहा छ। अब प्रधानाध्यापकले बनाउने योजना भनेको समय तालिका हो, एउटा रुटिन हो, एउटा चाहिँ पात्रो हो होइन, एउटा तालिका हो। त्यसैले जिन्दगानीमा शैक्षणिक योजना बनाउने काम विशेष शिक्षकको हो, विज्ञको होइन। विज्ञले त कहाँ शैक्षणिक योजना बनाउँछ त? विशेष शिक्षकले चाहिँ शैक्षणिक योजना बनाउँछ। शिक्षक अभिभावक सङ्घले कहाँ एउटा शैक्षणिक योजना बनाउँछ होइन। ल, जिन्दगानीमा यो सजिलै कुरा हो। धेरै साथीहरू पास हुनुहुन्छ भन्ने मलाई लागेको छ यसपालि है। अब तपाईँको कक्षामा केही विद्यार्थी छिटो सिक्नेछन्, केही विद्यार्थी बिस्तारै सिक्नेछन्, अलि बिस्तारै। त्यस्तो विद्यार्थीहरूलाई विविधताको व्यवस्थापन कसरी गर्ने?
बिस्तारै सिक्ने विद्यार्थीलाई अगाडिको बेन्चमा राख्ने, फेरि जान्ने विद्यार्थीले के भन्छन्, त्यसलाई किन अगाडि राख्या भन्छ, यो भएन। सबै विद्यार्थीलाई एउटै प्रकारको गृहकार्य दिने, एउटै गतिमा पढाउने, त्यो त विविधता व्यवस्थापन होइन। कोही कमजोर छ भने कमजोरलाई पनि सपोर्ट गर्ने, राम्रो छ भने त्यसलाई पनि फोकस गर्ने भने हो नि त, यो पनि होइन। छिटो सिक्नेलाई थप सृजनात्मक कार्य दिने, कस्तो कायदा हेर्नुहोस् त, आहा होइन। छिटो सिक्नेलाई थप काम दिने, जो बिस्तारै सिक्ने छ त्यसलाई उपचारात्मक शिक्षण गर्ने, कायदा कुरो भयो, यहीँ गएर एन्सर भयो। अब छिटो सिक्ने विद्यार्थीलाई ढिलो सिक्नेसँग राखेर भनेपछि चाहिँ यसले के हुन्छ, त्यो पनि एउटा चाहिँ हो, हुन चाहिँ हो, यसमा चाहिँ लामो उत्तर मिल्यो होइन। अब यो चाहिँ हुन चाहिँ हो, तर त्यो बेस्ट चाहिँ होइन। त्यो त हामीलाई त हो हो मध्ये पनि हो हो रे हो हो चाहियो नि होइन। ल एन्सर चाहिँ सी हो है। अब जलवायु परिवर्तनको असरबारे पढाउन शिक्षकले विद्यार्थीलाई आफ्नो समुदाय टोलमा गएर स्थानीय बासिन्दासँग कुरा गरी वास्तविक जानकारी होइन सङ्कलन गरी प्रतिवेदन बनाउन लगाउने, प्रतिवेदन बनाउन लगाउने। यो प्रवचन विधि त सिधै व्याख्यान विधि भइगयो। परियोजना विधि कस्तो कायदा यही हो। प्रश्नोत्तर होइन, अन्तर्क्रियात्मक होइन, प्रवचन होइन, के हो त? Project work. Project work भनेकै समुदायमा भएका कुरा खोज्ने, प्रतिवेदन बनाउने, निश्चित समय दिएर हो किन? प्रोजेक्ट वर्क भनेकै शिक्षकले एउटा निश्चित समय तोकेर कुनै साना साना कार्य बनाउन दिने र विद्यार्थीहरूले त्यसको बारेमा खोजी गरेर प्रतिवेदन बनाउने, बुझाउने। मिल्यो साथीहरू जिन्दगानीमा? हो मिल्यो? मिल्यो। ल परियोजना कार्य प्रोजेक्ट वर्क भनेकै यही हो नि त। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक छ। यो त सिधै सिधै तपाईँले चाहिँ त्यो त सजिलै उत्तर चाहिँ मिलिहाल्यो यो त होइन। धारा 39 बालबालिकाको हक, शिक्षा सम्बन्धी हकमा यो होइन, सामाजिक न्याय छैन, समानताकोमा होइन, के हो त? बालबालिकाको हक। यहीँबाट बुझिन्छ बालबालिकालाई, प्रत्येक बालबालिकालाई बाल विकास तथा बाल सहभागिताको हक छ भन्ने नेपालको संविधानमा लेखिया छ जिन्दगानीमा। हो किन? ल बालबालिकाको हक। शिक्षकले कक्षामा मानवको पाचन प्रणाली पढाउनु पर्यो, मान्छेको पाचन प्रणाली पढाउनु पर्यो। अब पाठ्य पुस्तकको चित्रको सट्टा चाहिँ इन्टरनेटबाट खोजेर एउटा भिडियो देखाइदिनु भयो। यहाँ सूचना सञ्चार प्रविधिको प्रयोगले शिक्षणमा पुगेको मुख्य फाइदा के हो? मुख्य फाइदा भनेकै अमूर्त कुरा, काल्पनिक कुरा, जस्तो पाचन प्रणाली त चाहिँ प्रयोग गरेर देखाउन सकिँदैन नि, त्यस्तो बेला चाहिँ एनिमेसन भिडियो प्रयोग गर्नुभयो। अब त्यस्तो बेला के फाइदा भयो भनेछ, शिक्षकलाई तयारी बिना नै कक्षामा जान सजिलो, त्यस्तो त गर्ने होइन नि त हाम्रो उद्देश्य। अमूर्त र जटिल विषयलाई, आहा यहाँ हेर्नुहोस् है, अमूर्त भनेको कुन हो? जुन चाहिँ हामीले चाहिँ काल्पनिक कुराहरू होइन, जस्तो वास्तविक रूपमा देखाउन नसकिने कुराहरू हुन्छ होइन, यहाँ नभएको कुरा, तर त्यो चाहिँ अमूर्त कुरा, जटिल विषयवस्तु, गाह्रो विषयवस्तुलाई चाहिँ दृश्य र रोचक बनाएर बुझ्न सजिलो। आहा कस्तो कायदा। विद्यालयमा विद्यार्थीको चाहना बमोजिम शिक्षक चल्नुपर्छ, त्यस्तो होइन। सामग्री देखाएर विद्यार्थीलाई मनोरञ्जन सिकाई, यो पनि हो, यो पनि हो। हेर्नुहोस् है, सामग्री देखाएर विद्यार्थीलाई मनोरञ्जन शिक्षण सिकाई, यो पनि हो। तर अब यो दुईटा मध्ये तपाईँले छान्न पर्यो, दुईटा बी र डीको एन्सर चाहिँ मिल्दो जस्तो हेर्नुहोस् है। तर हाम्रो उद्देश्य भनेको चाहिँ मनोरञ्जनात्मक सिकाइ पनि हो, तर मनोरञ्जनात्मक सिकाइ भन्दा पनि जुन कुरा हामीले मानवको पाचन प्रणालीको कुरा छ, अब त्यसो कि पेट चिरेर देखाउनु पर्यो होइन, त्यसो गर्न त सकिँदैन मान्छेलाई। त्यसैले एनिमेटेड भिडियो बनाएर देखाइयो भनेपछि त अमूर्त कुरा जुन गाह्रो थियो, विद्यार्थीहरूलाई बुझ्न गाह्रो थियो, त्यसलाई चाहिँ सजिलो तरिकाले सिकाउन सजिलो भयो, सिकाउन रोचक बनाएर। अब यो मनोरञ्जनात्मक भन्ने कुरा यहाँ पनि आएको छ, यो रोचक भन्ने पनि आयो, दृश्य भन्ने पनि आयो, जटिल विषयवस्तुलाई भन्ने पनि आयो। कुनले धेरै समेटेको छ त्यो एन्सर हुन्छ होइन त, यसले धेरै समेटेको छ, त्यही भएर त्यस्तो लाउनुपर्छ। अब यहाँ यो दुईवटा कन्फ्युजन छ साथीहरूको, हेर्नुहोस् है। विद्यालयको सुधारका लागि विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी कुन चाहिँ हो भनेको छ। एउटा विद्यालयको दीर्घकालीन योजना तर्जुमा गर्ने, विद्यालय सुधार योजना बनाउँछ, त्यसैले त्यो पनि हो एउटा, यो पनि हो, हेर्नुहोस् है, यो पनि हो। कर्मचारीको तलब निर्धारण गर्ने, कर्मचारीको तलब नेपाल सरकारले निर्धारण गर्छ, त्यस्तो होइन।
त्यो त सुधारका लागि गर्ने भनेको छ। अतिरिक्त क्रियाकलापको योजना बनाउने, त्यो चाहिँ प्रधानाध्यापकले बनाउनुहुन्छ। विद्यालय र समुदायको सम्बन्ध सुधार गर्ने। अब यहाँ सुधारका लागि भनेको भएर के का लागि भनेको छ? सुधारका लागि। सुधारका लागि हेर्नुहोस् है, यहीँबाट खोज्दा पनि हुन्छ। यो त होइन, पढ्दै नपढेको मान्छेले पनि यसो हेरेर ठ्याक्क मिलाउने खालको एन्सर हो। तैपनि अब कहिलेकाहीँ पढ्दाखेरि पनि अब फेरि आज चाहिँ सजिलो रिजल्ट आउँदा चाहिँ गाह्रो होला नि साथीहरू, रिजल्ट आउँदा चाहिँ पहिलाको जस्तो चाहिँ आउँदैन होला। यसमा चाहिँ साथीहरू धेरै पास हुनुहुन्छ होला, सम्झिनु भएको थियो नि साथीहरूलाई, हो मध्येबाट सबभन्दा हो चाहिँ लाउने हो है भनेको छु। ल कुन चाहिँ लाउनु भयो ल लेख्नु त, यो र यो मध्ये कुन चाहिँ लाउनु भयो जिन्दगानीमा? 11 नम्बरको ए र डी मध्ये कुन चाहिँ लाउनु भयो जिन्दगानीमा ल भन्नुहोस् साथीहरूलाई, भनेकै हो नि यो हो। अब यहाँ हेर्नुहोस्, विद्यालयको सुधारका लागि विद्यालय व्यवस्थापन समितिको मुख्य जिम्मेवारी कुन चाहिँ हो भनेको छ। हो, अब यहाँ सुधारका लागि भनेको भएर यो सुधारकै लागि जोड दिनु पर्यो र विद्यालयको सम्बन्ध सुधार विद्यालय र समुदायबीचको सम्बन्ध सुधार गर्ने, किन भन्दा विद्यालय व्यवस्थापन समितिमा ती समुदायको मान्छे हुन्छन्। हुन चाहिँ ए पनि हो है, फेरि हुँदै नहुने भन्ने चाहिँ होइन। सही दीर्घकालीन योजना बनाउने, अब फेरि दीर्घकालीन ठुलो योजना पनि बनाउँदैन। विद्यालय सुधार योजना त 5 वर्षीय योजना हो नि त, 5 वर्षीय योजना त दीर्घकालीन योजना होइन नि त, यो त दीर्घकालीन त होइन नि त। हेर्नुहोस्, यसरी पनि तपाईँले एन्सर छान्न सक्नुहुन्छ। दीर्घकालीन, मध्यकालीन, अल्पकालीन, 1 वर्षे, 5 वर्षे अनि 20 वर्षीय योजना भनेर पढाएको छ नि हामीले। दीर्घकालीन भने त 20 वर्षीय योजना हो, त्यो त लङ टर्म प्लान हो। लङ टर्म प्लान त विद्यालय व्यवस्थापन समितिले बनाउँदैन, 5 वर्षीय योजना बनाउँछ। अनि 5 वर्षीय योजना भने त अल्पकालीन हो, 5 देखि 10 वर्ष बिचको, मध्य के अरे अझै मध्यकालीन हो। त्यसैले त यो 5 वर्षीय योजना बनाउने, 5 वर्ष भने त हाम्रो मध्यकालीन योजनाहरू हुन् होइन। दीर्घकालीन भनेको त ठुलो दूरदृष्टि जस्तो बनाउने हो। त्यसैले पनि हाम्रो एन्सर चाहिँ यतातिर फोकस हुन्छ है साथीहरू। ल, नेपालको संविधान धारा 31, यो झन् नजान्ने साथीहरू नै हुनुहुन्न जस्तो लाग्छ। यदि लाइसेन्स तपाईँहरूले पढ्नु भएको छ, परीक्षा दिनुभएको छ भने नेपालको संविधानको धारा 31 आँप खाने आनी मानी होइन देब्रे तपाईँहरूलाई थाहा छँदैछ। अनि धारा 31 सबैलाई कण्ठै छ। आधारभूत तहसम्मको शिक्षामा पहुँचको हक, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक शिक्षा निःशुल्क होइन। अब अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई चाहिँ कानुन बमोजिम निःशुल्क उच्च शिक्षा, यो सबैलाई थाहा छ जिन्दगानीमा होइन। ल ओके, त्यसैले संविधानको धारा 31 मा मौलिक हक अन्तर्गत कुन तहसम्मको शिक्षा निःशुल्क छ भनेको छ? माध्यमिक तहसम्मको शिक्षा निःशुल्क छ। मुसुको आँख्ने ड्याङ्का ड्याङ मिलाउने होइन त। ल, विद्यालय शिक्षामा नागरिक समाज, अब यहाँ चाहिँ अलिकति बुझ्नुपर्छ, कहिलेकाहीँ यस्तै क्वेसन बिग्रिन्छ नि लास्टमा नहेर्दा। भूमिका कुन चाहिँ होइन भनिदिएको हेर्नुहोस् है, कहिलेकाहीँ यसरी बिगार्नु भएको छ साथीहरूले, क्वेसन 3 चोटि पढ्ने अनि लाउने होइन। ल, विषय नलेखेर केही फरक पर्दैन, विषय लेख्ने पनि होइन, किन लाइसेन्समा विषयगत लाइसेन्स होइन, केलाई लेख्नु पर्यो। नीति कार्यक्रम प्रचार प्रसार गर्न मिल्छ, निगरानी यसो निहाल्न मिल्छ, निगरानी पनि गर्न मिल्छ, समुदायको संलग्नता बढाउने, अब प्रमाणपत्र वितरण गर्नु हुन्छ। नागरिक समाजले प्रमाणपत्र बाँड्दै हिँड्छ र विद्यालयले पो प्रमाणपत्र दिन्छ त, नागरिक समाजले किन प्रमाणपत्र दिने त होइन। विद्यालयको नागरिक समाजले सहयोग गर्ने, प्रचार प्रसार गर्ने, विद्यालयमा हेर्ने, संलग्नता बढाउने हो। शैक्षिक प्रमाणपत्र यो त अब यत्तिकै मिल्ने एन्सर हो, सबैले मिलाउनु भयो होला भन्ने लाग्छ मलाई है। तैपनि कन्सेप्ट चाहिँ बुझेर लाउनु पर्यो। तैपनि यो निम्न माध्यमिक तह भनेको अब भर्खरै +2 पास गरेका साथीहरूलाई कहिलेकाहीँ गाह्रो पनि हुनसक्छ है। त्यो स्तर हेरेर हामी त फेरि अब यो शिक्षा क्षेत्रमा 10औँ वर्ष 15औँ वर्ष काम गरेका साथीहरूलाई चाहिँ यस्तो जाबो एन्सर पनि नमिलाएको कस्तो हो भन्ने लाग्न सक्छ। तर हामीले सोच्नु पऱ्यो भर्खरै +2 पास गरेको 11-12 पास गरेका मान्छेले दिने जाँच हो नि त यो त, अब उहाँहरूलाई गाह्रो लाग्न नि सक्छ नि होइन। अब सेट ए गरिदिनु न सर, सी गरिदिनु न भन्ने साथीहरू चाहिँ त्यही क्वेसनको तलमाथि हुन्छ क्या, अप्सन त्यही हो होइन, क्वेसन पनि त्यही हो, तपाईँले तलमाथि खोज्नु पर्यो।
क्वेसन पनि त्यही हो।
त्यही क्वेसनलाई तलमाथि पारिदिएपछि सेट बदलिहाल्यो नि साथीहरू, हो कि न? यति त बुझ्नु पर्यो हामीले। अब विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि अपेक्षित रूपमा हुन नसक्नुको कारण कुन चाहिँ हो भनेको छ। गुणस्तर हुन नसक्नुको कारण कुन चाहिँ हो? शिक्षकलाई अपर्याप्त तालिम, निरन्तर पेसागत विकासको अवसरमा कमी।
किनभने गुणस्तर विकास गर्नेमा पहिलो नम्बरमै शिक्षक आउनुहुन्छ। शिक्षक चाहिँ पहिलो प्रायोरिटी हो। देशको शिक्षाको स्तर शिक्षकभन्दा माथि हुन सक्दैन भनेर भनेको छ होइन त। त्यसैले विद्यालयप्रति समुदायको अधिक अपेक्षा, विद्यार्थी मूल्याङ्कनमा एकरूपताको अभाव, स्थानीय तहबाट विद्यालयको व्यवस्थापन, स्थानीय तहले विद्यालय व्यवस्थापन गरेर विद्यालयको गुणस्तर बिग्रिया हो र होइन, विद्यार्थी मूल्याङ्कनमा एकरूपता नभएर बिग्रिया हो र होइन, समुदायको अधिक अपेक्षा भएर विद्यालय बिग्रिया हो र झन् अपेक्षा त हुन्छ नि, सधैँ हुन्छ नि, होइन त। ल, अब शिक्षकको अपर्याप्त तालिम, शिक्षकलाई तालिम दिएन र निरन्तर पेसागत विकासमा अवसरहरू कम भयो। शिक्षकलाई बढीभन्दा बढी अझै यहाँनिर अप्सन अझै के दिन सकिन्थ्यो भने तालिमको कक्षा कोठामा प्रयोगको अभाव भन्नुभयो भए अझै राम्रो हुन्थ्यो। अझै यहाँ त्यो क्वेसन बनाउने साथीलाई सर म्यामको हुनुहुन्छ होइन, उहाँलाई त्यो अझै त्यस्तो राखेको भए अझै बेटर हुन्थ्यो। कुरो हुँदैन नि, त्यो तालिमको अभाव होइन कि तालिम त भक्को भइछ नेपालमा 98% शिक्षक, झन्डै झन्डै 100 चाहिँ पर्सेन्ट शिक्षकहरू तालिम प्राप्त छन् भनेको छ हामीले। तालिम प्राप्त भए पनि होइन कक्षा कोठामा प्रयोग चाहिँ भएको छैन भन्ने भएको भए अझै बेस्ट हुन्थ्यो है। त्यसैले 14 को के भयो त भन्दा यो तालिम, शिक्षकलाई तालिम र पेसागत विकासको अवसर कमी भएका कारण गुणस्तर बिग्रियो। आधारभूत एकछिनमा पाठ्यक्रममा समेटिएको व्यवहार कुशल सिप कसले सम्झिनुभयो? सोचाइ सिप भनेको पर्सी रसनी, पर्सी रसनी साथीहरूलाई मैले भनेको थिएँ, यो भनेको थिएँ पर्सी रसनी। ल हेर्नुहोस् यहाँ व्यवहार कुशल सिप चाहिँ सोबै असुना, सोबै असुना भन्ने, सोबै असुना भन्ने सिपहरू छन्। त्यो सोबै असुना सिपका 29वटा क्षेत्रमध्ये सोचाइ सिप, पर्सी रसनी होइन, प्रयोग सिप, सिकाइ सिप, रचनात्मक सिप, सोचाइ सिप, समालोचनात्मक सोचाइ सिप, निर्णय र समस्या समाधान गर्ने सिप। अब एन्सर भन्नु त जिम्मेवारी प्रतिबद्धता होइन, निर्णय समस्या समाधान हो, सहयोग सहानुभूति होइन, वातावरणप्रतिको सजगता र सम्मान होइन। पर्सी रसनी जिन्दगानीमा पर्सी रसनी जसले सम्झिनु भएको थियो मिलाइहाल्नु हो कि मिल्नु भएन? पर्सी रसनी है, सोचाइ सिप भित्र कुन चाहिँ पर्छ भनेको छ, त्यही भएर पर्सी रसनी पर्छ। त्यसैले निर्णय समस्या समाधान सिप पर्यो। शिक्षक निर्देशिकाले के कुरा सहयोग गर्छ? साथीहरूलाई यो त मैले क्लासमा पनि लेखाएको थिएँ। शिक्षक निर्देशिका भनेको वास्तवमा शिक्षण विधि, शैक्षिक सामग्री छनौट गर्ने उपयोगी सामग्री भनेकै शिक्षक निर्देशिका हो। कसरी पढाउने भनेर चाहिँ अब यहाँ दुईटामा झुकिन सक्नुहुन्छ साथीहरूले, यसमा र यसमा झुकिनु भयो जस्तो लाग्छ मलाई, यसमा र यसमा। विद्यालयको शैक्षिक बजेट यस्तो त हुँदै हुँदैन होइन। अनि कक्षा कोठाभित्रका कार्य सम्पादन यो पनि होइन। यहाँ शिक्षण विधि छनौट, क्रियाकलाप र सामग्रीको प्रयोग, यसो गर्नलाई चाहिँ हाम्रो शिक्षक निर्देशिका हो, हो कि? ल कतिको सम्झिनु भयो साथीहरूले त क्लासमा म सरलाई मैले सम्झिएँ सर भनेर यहाँ म्यासेज आएर हैरान छ। होम सरले अहिले म्यासेज देखाउँदै हुनुहुन्थ्यो, मैले साथीहरूले यहाँ म्यासेज गरेर साथीहरूको म्यासेज मैले पढेर सकेको छैन भन्दै हुनुहुन्थ्यो है। ल यो चाहिँ के हो? शिक्षण विधि, शिक्षण विधि छनौट गर्ने, क्रियाकलाप र सामग्री प्रयोग गर्ने हो। त्यसका लागि चाहिँ शिक्षक निर्देशिका, शिक्षक निर्देशिका भनेकै त्यही हो। साथीहरूले ल व्यापक सेयर पनि गर्ने, ठ्याक्क चाहिँ अब यही रफ्तारमा आयोग पास हानिहाल्ने होइन। धेरै 4-5 वर्ष आयोग आयोग भनेर कति दौडिनु भ्याटका भ्याट। अब चाहिँ साथीहरू हजुर ल ठ्याक्क चाहिँ पढिहाल्ने होइन। ल जिन्दगानीमा अर्को शैक्षणिक योजनाको प्राथमिक लक्ष्यसँग सम्बन्धित विशेषता कुन चाहिँ हो? हेर्नुहोस् है त, शैक्षणिक योजना किन बनाउने भने त हो नि यो। शैक्षणिक योजना किन बनाउने भनेको ट्याक्क मिलाउनु पर्यो। ल हेर्नु, शैक्षणिक योजनाको उद्देश्य के हो? शिक्षकको दक्षता र कार्यभार वृद्धि गर्ने भनेको छ। के भनेको कार्यभार भने त शिक्षकलाई लोड दिने भनेको छ। शिक्षकलाई लोड दिनलाई शैक्षिक सामग्री बनाउने हो र के अरे शैक्षणिक योजना बनाउने हो र? ल भन्नु त अब हो कि होइन? अब यहाँ अरू पनि एनालाइसिस गरौँ, यसमा चाहिँ एनालाइसिस गर्नुपर्छ। फेरि एउटा उत्तर देख्ने बित्तिकै त्यो लगाइहाल्ने होइन नि त। विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने, आहा हाम्रो उद्देश्य भनेकै विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने हो, यो मिल्यो। अरू पनि पढौँ। सरकारको शिक्षामा लगानीलाई प्रभावकारी बनाउने, त्यो पनि हो हुन चाहिँ, तर हाम्रो अन्तिम लक्ष्य भने त गुणस्तर सुधार गर्ने हो है। हेर्नुहोस् है, अनि सिकाइ उपलब्धिको स्तरीकृत परीक्षणलाई बढावा दिने। अब स्तरीकृत परीक्षण भनेको त हाम्रो अन्तिम परीक्षण जस्तो हो, एकै नासले गर्ने भने हो। तर शैक्षणिक योजना भनेको सिकाइ उपलब्धि सुधार गर्ने। हाम्रो फाइनल लक्ष्य भनेको चाहिँ के हो? सिकाइ उपलब्धि बढाउने हो। त्यसैले यो दक्षतासँग अलिअलि मिल्न चाहिँ मिल्यो, तर यहाँ कार्यभार भनेको छ नि त, शिक्षकलाई लोड दिने भनेको काममा काम थोपर्ने, काम बढी दिने भनेको छ। त्यसो त होइन, हामीले त विद्यार्थीको सिकाइ उपलब्धि चाहिँ बढाउने हो नि त, गुणस्तर बढाउने हो नि त हाम्रो उद्देश्य भनेको उपलब्धि बढाउने हो। त्यसैले जिन्दगानीमा मुसुक्क हाँस्ने, शिक्षक सिकाइ उपलब्धि वृद्धिमा लगाइहाल्ने एन्सर। अब अर्को PAOR त यो मैले अब कतिचोटि भन्नु साथीहरूलाई, कार्यमूलक अनुसन्धानको चक्रको क्रम कुन चाहिँ सही छ? PAOR, power, PAOR, planning, action, observation, reflection. यो कार्यमूलक अनुसन्धानबाट सोधेको सबभन्दा सजिलो क्वेसन हो यो, हो। कार्यमूलक अनुसन्धानबाट प्लानिङ सबभन्दा पहिला आउँछ। प्लानिङ कहाँ गयो खै यो प्लानिङ, एक्सन, अब्जर्भेसन, रिफ्लेक्सन हैन। यो त काम भनेको छ, काम त सुरुमा आउँदैन, अवलोकन सुरुमा गर्ने होइन, योजना प्रतिबिम्बन सुरुमै गर्ने होइन। त्यसैले plan, action, observation, reflection, PAOR, यो त सबैले मिलाउनु भयो होइन। PAOR, PAOR, PAOR हामी के भन्छौँ? यो काप्र, यो काप्र, यो का अप्र होइन। यो चाहिँ कार्यमूलक अनुसन्धान हाम्रो चाहिँ कुटलेविनले प्रतिपादन गरेको, काकुले प्रतिपादन गरेको भन्नु भन्छ। यो त धेरैचोटि दोहोरिसकेको प्रश्न पनि हो। अब सूचना तथा सञ्चार प्रविधिको प्रयोगले विद्यार्थीमा कुन सिपको विकास हुन्छ? दुईटा। धेरै साथीहरूले यसमा कन्फ्युजन पार्नुभयो नि त यो दुईटामा, तर लामो उत्तर लगाइहाल्नु पर्यो जिन्दगानीमा। एउटा स्मरण गर्ने सिप भनेको छ, अर्को सृजनशीलता र समस्या समाधान। दुईटा कुरा किन लेखेको त भन्दा एन्सर भनेको अलिकति त्यसलाई थप प्रष्ट पार्नलाई एन्सर, राइट एन्सर चाहिँ त्यस्तो हुन्छ, थप प्रष्ट पार्ने होइन, त्यस्तो एन्सर हुन्छ। अब लेखाइ र बोलाइ सिप विकास गर्ने भन्दा त लेखन र बोलाइ सिप विकास गर्न आइसिटीको प्रयोग गर्ने हो त? समूह सिकाइ सिपका लागि हो त? होइन। केमा लाउनु पर्यो? स्मरण गर्ने पनि हो हुन चाहिँ, तर त्यसले अरू थप प्रष्टीकरण गरेन। सृजनात्मक सृजनशीलता र समस्या समाधान गर्ने सिप है, विद्यार्थीको सृजनशीलता बढाउने र समस्या समाधान गर्ने सिप चाहिँ जिन्दगानीमा हो भन्नु पर्यो। मिलाउनु भयो जिन्दगानीमा साथीहरू? ल भन्नु त। ल, दिएको शब्दसँग सम्बन्धित चाहिँ चौथो शब्द छान्नुहोस् जहाँ पहिलो शब्द र दोस्रो शब्दको बिचमा चाहिँ सम्बन्ध छ। फुलको कोपिला छ भने तुलसीको के हो?
मन्जरी।
होइन जिन्दगानीमा? अब हो सरले यही भन्नुभएको थियो।
अस्ति गराएको थिएन मैले सुब्बाहरूको फिडब्याकमा अर्को थियो
ल अस्ति सरले यही ठ्याक्कै अर्को अस्तिको हप्ता यही चाहिँ गरेको थियो भन्नुभएको छ। ल साथीहरू मुसुका हाँसेर मिलाइहाल्नुभयो। के हो त?
लाइसेन्स बाहेक
मन्जरी होइन?
लाइसेन्स थिएन सुब्बाकोमा थियो।
ए मन्जरी, मन्जरी हो है यो तुलसीको मन्जरी। कतिजनाले मिलाउनु भयो मन्जरी है। ल, बहुसांस्कृतिक कल्चरल क्रस कल्चरल अनुसन्धानमा सबैभन्दा धेरै प्रयोग हुने विधि कुन चाहिँ हो? प्रयोग विधि, सर्वेक्षण। हेर्नु त, अब अन्तर सांस्कृतिक अनुसन्धान भनेको छ। अन्तर सांस्कृतिक अनुसन्धान गर्नका लागि कुन विधि चाहिँ अनुसन्धानको विधि सबभन्दा बढी उपयुक्त हुन्छ? प्रयोग कि सर्वेक्षण कि अवलोकन कि घटना अध्ययन? त घटना अध्ययन भने त गहिरो अध्ययन गर्ने हो, गुणात्मक अध्ययन गर्ने हो होइन, त्यो त होइन। अवलोकन भनेको त निहाल्ने हो, निरीक्षण गर्ने हो, हो। यो चाहिँ सर्वेक्षण गर्ने। सर्वेक्षण हामी चाहिँ विभिन्न समुदायको त्यहाँको अवस्था बुझ्नका लागि सर्वे गर्ने, सर्वेक्षण गर्ने, नमुना सर्वेक्षणहरू गर्ने गर्छौँ नि, त्यसका लागि सर्वेक्षण गर्ने। तलका शैक्षिक विकासका योजनाहरूमध्ये सबैभन्दा विकेन्द्रित, मैले विद्यालय सुधार योजना एसआइपी लेखाउँदाखेरि साथीहरूलाई भनेको थियो, विद्यालय सुधार योजना, त्यसमा पनि शैक्षिक योजना भनेको छ। शैक्षिक विकासका योजना शिक्षण सिकाइसँग सम्बन्धित होइन है, शैक्षिक विकासको योजना भनेको छ। विद्यालय सुधार योजना भनेकै विकेन्द्रीकृत योजना हो भने हो कि होइन? विकेन्द्रीकृत योजना हो, विकेन्द्रीकृत डिसेन्ट्रलाइज होइन, सेन्ट्रलाइज होइन कि डिसेन्ट्रलाइज, विकेन्द्रीकृत योजना। अब यहाँ प्रदेश शिक्षा योजना यो पनि हो हुन चाहिँ, तर त्योभन्दा नि सानो छ कि हेर्नु पऱ्यो नि त। पालिका शिक्षा योजना त्योभन्दा पनि सानो छ। अर्को विद्यालय सुधार योजना। शैक्षिक विकासमा योजनाहरूमध्ये सबैभन्दा विकेन्द्रीकृत योजना भनेको विद्यालय सुधार योजना। फेरि किन यो परेन, वार्षिक कार्ययोजना किन परेन भन्नु होला? त्यो त शैक्षणिक योजनाभित्र राखेको छ नि त हामीले, त्यो त प्रहले बनाउने कार्ययोजना शैक्षणिक योजनाभित्र राखेको छ नि है, शैक्षिक विकासका लागि भनेको छ। त्यो भएर हामीले एन्सर चाहिँ विद्यालय सुधार योजना विकेन्द्रीकृत योजना हो है साथीहरू जिन्दगानीमा। मिलाउनु भयो? ल ठ्याक्कै मिल्यो। पेसागत विकासका नमुनामध्ये तुलनात्मक रूपमा कुन नमुनामा पेसाकर्मीको स्वनिर्देशन र सक्रियता कम हुन्छ? आफ्नै सक्रियता, स्वनिर्देशन भनेको चाहिँ आफूले गरे जस्तो नहुने, स्वनिर्देशन सक्रियता नहुने, कम हुने भनेको छ। जस्तै पेसा सम्बन्धी प्रकाशनहरूको अध्ययन आफैले अध्ययन गर्नु पर्यो, त्यो त आफ्नै सक्रियता चाहियो। सहकर्मीहरूको अन्तर्क्रिया छलफल, त्यसमा पनि आफ्नै सहभागिता हुन्छ। शिक्षण सिकाइ रणनीतिहरूको प्रयोग, त्यसमा पनि आफ्नै सहभागिता हुन्छ शिक्षकको। तर तालिम कार्यशालामा अर्काले भनेको सुन्ने हो, त्यसमा चाहिँ कम हुन्छ। हुन त हुन्छ, तालिम कार्यशालामा पनि आफै उपस्थिति हुने हो, तर तालिम कार्यशालामा चाहिँ हाम्रो उपस्थिति हुन्छ, तर त्यहाँ प्रशिक्षकको भूमिका बढी हुन्छ। स्वनिर्देशन अथवा पेसाकर्मीको स्वनिर्देशन, आफ्नो निर्देशन चल्छ र तालिममा? तालिममा आफूले भने चल्छ र चल्दैन। अर्काले प्रशिक्षकले जे भन्छ त्यही सुनेर बस्नु पर्यो, हो कि होइन? प्रशिक्षकले भनेको चल्छ नि त, हाम्रो चल्दैन तालिममा। प्रशिक्षकको भूमिका बढी हुन्छ। ल मुसुका हाँस्ने मिलाउने भयो। यसमा चाहिँ तालिम कार्यशालाहरूमा चाहिँ शिक्षकको स्वनिर्देशन चल्दैन, प्रशिक्षकको निर्देशन चल्छ। विद्यालयमा हुने पठन पाठन सम्बन्धमा अन्तर्क्रिया गर्न मुख्य नेतृत्वदायी भूमिका, नेतृत्व भनेको छ। यहाँ शिक्षक आएको भए शिक्षकको भूमिका बढी हुन्थ्यो, तर यहाँ शिक्षक आइदिएन। अलिकति घुमाएको छ क्वेसन यहाँ है, अलिकति घुमाएको छ। हेर्नुहोस्, एउटा विद्यालय व्यवस्थापन समिति, एउटा शिक्षक अभिभावक सङ्घ, एउटा समुदाय, एउटा विद्यार्थी, होइन? मुख्य नेतृत्व भनेको छ। अब यहाँ हेर्नुहोस्, कसको भूमिका मात्रै बढी हुन्छ भने भए चाहिँ विद्यार्थीको भूमिका बढी हुन्छ भन्नु पर्थ्यो, किनभने शिक्षण सिकाइमा त विद्यार्थीलाई हामीले चाहिँ सेन्टरमा राखेर सिकाउने हो। तर नेतृत्व भन्यो, नेतृत्व भने त अरूलाई प्रभाव पार्ने कला, त्यस्तो सिप, त्यस्तो क्षमता हो। विद्यार्थी आफू दादा बनेर अथवा नेतृत्व गरेर हिँडेर हुन्छ त? हुँदैन। नेतृत्व भनेको त ऊ त लिड गर्ने, भिडलाई लिड गर्ने क्षमता हो नि त। त्यो भनेको चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्ने। यसमा चाहिँ शिक्षक अभिभावक सङ्घ पनि छ, समुदाय पनि छ, विद्यार्थी पनि छ। त्यहाँ चाहिँ विद्यालयको सञ्चालन व्यवस्थापन गर्ने प्रमुख भूमिका चाहिँ विद्यालय व्यवस्थापन समितिको हुन्छ। त्यसैले यो अब यो अस्ति हिजो भर्खर मैले भनेको थिएँ, हिजो बेलुका मात्रै भने जस्तो लाग्छ। यो एउटा कक्षाको कक्षा एउटै, कक्षा एउटै, विषय फरक, यस्तो समन्वयलाई कस्तो समन्वय भनिन्छ? ए हेर्नुहोस् त, भने हो कि होइन? मुसुका हान्ने, सम्झिने, मिलाइहाल्ने हो कि होइन? हेर्नुहोस्, कुनै कक्षाको एउटा विषयको पठन पाठन हुने विषयवस्तुमा सिकाइमा सोही कक्षाको अन्य विषयमा पठन पाठन हुने विषयवस्तुले सहयोगी भूमिका निर्वाह गर्छ। म्याथ सिकाउँदा अङ्ग्रेजीमा सहयोग गर्ने, म्याथ सिकाउँदा त्यसले विज्ञानमा सहयोग गर्ने, त्यस्तो समन्वय कुन चाहिँ हो भनेर भनेको छ। पाठ्यक्रमको सङ्गठन दिआएको मध्ये कुन समन्वय हो? एउटा लम्बीय भन्ने छ, एउटा समतलीय भन्ने छ। अब हुन चाहिँ तपाईँहरूलाई दुईटा कुरामा झुक्याइदिएको छ यहाँ। केमा त भन्दा लम्बीय त हुँदै होइन, लम्बीय भने त एउटा कक्षाले अर्को कक्षा, अर्को कक्षा, अर्को कक्षा, माथिल्लो कक्षामा सहयोग गर्दै जाने हो, यो त हुँदै भएन। समकालीन भने त कस्तो अप्सन पनि यस्तो तपाईँहरूलाई अलिकति शब्दमा झुकाएको छ, समकालीन लगाइहाल्छन् कि समकालीन भनेर विकल्पको शक्ति चाहिँ यहाँ राखेको हो, तर समकालीन होइन। समकालीन चाहिँ किन राखेको भने यो समकालीन र समतलीय झुक्केलान् मान्छेहरू, विकल्प त त्यस्तो आउँछ नि होइन, झुक्केलान् भनेर राखेको थियो। अब एकीकृत भन्ने पनि छ, तर समन्वय चाहिँ एकीकृत होइन त, एकीकृत पाठ्यक्रम हो होइन हो। त्यसैले एउटा विषयले विषयमा पठन पाठन हुने विषयवस्तु अर्को कक्षाको सोही विषयमा त्यही कक्षाको चाहिँ सोही अरू विषयहरूमा चाहिँ सहयोग गर्ने भनेको चाहिँ त्यो समतलीय समन्वय हो। समन्वय दुई किसिमको छ, एउटा लम्बी एउटा समतलीय। त्यसमा चाहिँ समतलीय, समतलीय भनेको कक्षा फरक नहुने, एउटै कक्षाका विभिन्न विषयवस्तु मिलाउने भनेको है। जिन्दगानीमा मिलाउनु भयो, ल समतलीय हो है। अब कुन सामाजिक न्यायको तत्त्वभित्र पर्दैन? न्याय भनेको त अन्याय हुन नदिने, अब यो त सिधै मिलिहाल्यो। समता हो, समानता हो, विभेद, विभेद गरेपछि झन् न्याय हुन्छ त? अविभेद भएको भए मिल्थ्यो फेरि, विभेद गरेपछि न्याय हुँदैन। कानुनको पालना भयो भने न्याय हुन्छ, विभेद गरेर कहाँ न्याय हुन्छ त, होइन? ल, विभेद गरेपछि त भेदभाव रहित व्यवहार गर्नुपर्छ भनेको छ, तर त विभेद भनेपछि त उल्टो भयो है। विस्मरणका, ल हेर्नुहोस्, यो साथीहरूलाई मैले आज मात्रै तपाईँहरूको बिहान फिजिकल क्लासमा यही क्वेसन लेखाइदिएको छु, तर अब दिउँसो क्वेसन त्यही आयो लाइसेन्समा होइन। बिहान भर्खर पहिले सिकेको कुरालाई पछि सिकेको कुराले प्रभाव पार्छ। गर्लफ्रेन्डको उदाहरण दिएको थिएँ साथीहरूलाई होइन, गर्लफ्रेन्डको उदाहरण दिएको थियो नि, अर्को पाएपछि पुरानोलाई बिर्सिने होइन त? हो, त्यही त हो नि। त्यस्तो सिद्धान्तलाई कुन सिद्धान्त भन्छन्? त्यो सिद्धान्त भनेको हस्तक्षेपको सिद्धान्त हो। दमनको सिद्धान्त भनेको दबाउने हो होइन, बिछोडको कुरा नभन्ने, बाहिर नल्याउने, त्यो दमनको सिद्धान्त होइन। अप्रयोग भने प्रयोग नगर्ने, मानसिक अनुशासनको सिद्धान्त होइन। हस्तक्षेपको सिद्धान्त पछि सिकेको कुराले पूर्व सिकाइलाई निष्क्रिय बनाउँछ हो, यो चाहिँ हस्तक्षेप भन्छ त्यसलाई। हस्तक्षेप मुलर, पिल्जेकर, वुडवर्थले प्रतिपादन गरेको। दमनको सिद्धान्त सिगमन्ड फ्रायडले प्रतिपादन गरेको। दमन भनेको दबाउने हो, आज पढेको कुरा भोलि बिर्सियो भने त्यसलाई चाहिँ हस्तक्षेप भन्छ, अर्कोलाई हटायो होइन। हो, नयाँ मान्छे पाएपछि पुरानो मान्छे बिर्सियो, त्यो एउटाले अर्कोलाई हस्तक्षेप गर्यो होइन।
पुरानोलाई एक्स बनायो।
ल, शिक्षकको पेसागत विकासको मुख्य उद्देश्य कुन चाहिँ हो? ल हेर्नुहोस् त, पेसागत विकास किन गर्ने भनेको छ। शिक्षकको पेसागत विकासको मुख्य उद्देश्य कुन हो? विद्यालयको भौतिक संरचना सुधार गर्नु। अब पेसागत विकासले भौतिक संरचना सुधार हुन्छ र? शिक्षकको प्रशासनिक क्षमतामा सुधार गर्नु। शिक्षक भनेको प्रशासनिक काम गर्नका लागि होइन, ऊ त प्राविधिक मान्छे हो, ऊ त विषय सिकाउने मान्छे हो, यो होइन। शिक्षकको पदोन्नति सुनिश्चित गर्नु। पद उन्नति हुन्छ, त्यो पनि मिल्न चाहिँ मिल्छ है। यहाँ पदोन्नति भनेको छ, पेसागत विकास भने त उसले सरुवा बढुवादेखि लिएर वृद्धि विकासको कुरा पनि अलिअलि जोडिन्छ नि। तर हामी शिक्षकको पेसागत विकास गराउने भने त शैक्षिक गुणस्तर सुधार गर्नु हो नि त, सिकाइको गुणस्तर सुधार गर्नु, शिक्षकलाई क्षमतावान बनाउने भने त विद्यालयको सिकाइमा सुधार होस् भनेर हो नि त। हेर्नुहोस् है त, विद्यालयमा राखिने नागरिक बडापत्र, नागरिक बडापत्र भनेको के हो? कार्यालयको बाहिर सबैले देख्ने ठाउँमा हामी यो यो सेवा सुविधा दिन्छौँ, यति समय लाग्छ, यो यो कागजपत्र लाग्छ होइन। अनि त्यसपछि गुनासो सुन्ने अधिकारी यो हुन्, अनि यो शाखामा गएपछि काम हुन्छ भनेर राख्ने बडापत्रलाई, त्यस्तो सूचना पार्टीलाई हामी नागरिक बडापत्र भन्छौँ। त्यो किन राख्ने? शिक्षकहरूको हाजिरी रेकर्ड राख्ने, आउने र जाने समय बताउने, त्यस्तो होइन। विद्यालयको आय व्यय विवरण राख्ने, त्यो पनि होइन। प्रदान गर्ने सेवा, यो प्रकाश भनेर पढाएको थियो नि हामीले, सेवाको प्रकृति कार्यविधिको बारेमा जानकारी गराउने, पारदर्शी बनाउने, सबैलाई जानकारी, हाम्रो यो कार्यालयले हाम्रो विद्यालयले यो सुविधा दिन्छ भनेर भन्ने। प्रदान गर्ने सेवा र लाग्ने समयबारे सेवाग्राहीलाई पारदर्शी बनाउने, यही हो। कसैले भ्रष्टाचार गर्लान् कि फेरि होइन, कागजपत्र पुगेर नि काम नगर्ने हो कि भनेर राख्ने बडापत्रलाई नागरिक बडापत्र भन्छन्। नतिजा प्रकाशन गर्ने होइन फेरि, नागरिक बडापत्र भनेको रिजल्ट निकाल्ने होइन है। कक्षा कोठामा विविधता व्यवस्थापन गर्दा शिक्षकले तल उल्लेख भए बमोजिम कुन कुरालाई कम ध्यान दिए पनि हुन्छ भनेको छ। हेर्नुहोस् है, यस्तो कुराले विचार गर्नुपर्छ कहिलेकाहीँ, कम ध्यान दिने भनेको छ। समूह कार्य र सहभागिता, त्यो त ध्यान दिनु पर्यो। विद्यार्थीको भाषा संस्कृति, त्यसमा पनि ध्यान दिनु पर्यो। विद्यार्थीको आवश्यकता र क्षमता, त्यसमा पनि ध्यान दिनु पर्यो। शिक्षकको योग्यता, शिक्षकको योग्यता विविधता व्यवस्थापन गर्दा किन ध्यान दिने? यहाँ अलिकति पछाडि हेर्नुहोस् है, आवश्यकतालाई ध्यान दिनुपर्छ, संस्कृतिलाई ध्यान दिनुपर्छ, समूह कार्य गर्दा विद्यार्थी सहभागिता गराउँदा पनि ध्यान दिनुपर्छ हैन। शिक्षकको योग्यता, मसँग कति योग्यता छ ले किन ध्यान दिने, अथवा भनौँ म कक्षा कोठामा छिर्दैछु भने मेरो क्षमतालाई होइन विद्यार्थीको क्षमतालाई चाहिँ ध्यान दिने हो है। यो चाहिँ कम ध्यान दिए हुन्छ। यदि कुनै शिक्षकले सिकाइ सामग्री र भित्ते सामग्रीको, भित्ते सामग्री भनेको भित्तामा टाँस्ने, भित्तामा राखेर देखाउने, भित्ते सामग्रीको उपयोगलाई संयोजन गरेर कक्षा कोठामा बसाइ व्यवस्थापन गर्छ भने यसले सबैभन्दा बढी योगदान पुर्याउँछ। शिक्षकको कार्यभार घटाउँछ, सजिलो पढाइ सुनिश्चित गर्छ, विद्यार्थीको सहभागिता, दृश्य अनुभव। आहा, कुन चाहिँ लामो अप्सन छ हेर्नु त, कुन चाहिँ लामो छ? त्यसले धेरै त्यो एन्सरमा अलि बढी चाहिँ प्रष्ट पार्नलाई, एन्सरलाई हाइलाइट गर्नलाई अलि शब्दहरू धेरै राख्दाखेरि एन्सर पनि त्यो लामो हुन्छ क्या। यो तिनटै चाँडै मिल्ने छ। विद्यार्थीको सिकाइको मूल्याङ्कनमा राम्रो प्रभाव पार्ने, छोट्याएर समय बचत गर्ने भनेको छ। तर यसले के भनेको छ, विद्यार्थीको सहभागिता, दृश्य अनुभव, भित्तामा टाँस्ने सामग्री भने त हेर्ने हो, अर्थपूर्ण सिकाइ भने हो। आहा, कस्तो राम्रो ए एन्सर हो होइन। गुणस्तरीय शिक्षाको सूचक, यसमा चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ गुणस्तरीय शिक्षा भनेको त आइपिओ मिल्नुपर्छ। आइपिओ भनेको चाहिँ सेयर होइन, आइपिओ भनेको चाहिँ इनपुट पनि हुनु पर्यो, प्रोसेस पनि राम्रो हुनु पर्यो र रिजल्ट पनि राम्रो आउनु पर्यो, आउटकम्स पनि राम्रो पर्यो। अब शिक्षक इनपुटभित्र पर्छ, त पुरा गर्ने दर आउटकम्सभित्र पर्छ, शैक्षिक उपलब्धिमा वृद्धि आउटकम्समा पर्छ। यो सबै हो। यो आइपिओ, इनपुट, प्रोसेस र आउटपुट तिनटै मिलेपछि मात्रै गुणस्तरीय शिक्षा हुने। अब सबैभन्दा राम्रो भनेको भए शैक्षिक उपलब्धिमा वृद्धि अथवा भनौँ अझै गुणस्तरीय शिक्षकको सङ्ख्या त्यतातिर आउँथ्यो, तर यो चाहिँ के भयो, माथिका सबै भयो, इनपुट, प्रोसेस र आउटपुट सबै हुनुपर्छ है। शिक्षकको पेसागत विकास 2080, यो जति सजिलो क्वेसन केही होइन। 10वटा तरिकाहरू छन्, त्यो 10वटा तरिकामध्ये सबै तपाईँलाई थाहा नै छ। 30 कार्यदिनको सेवा प्रवेश तालिम छ होइन। सेवा प्रवेश तालिम कति दिनको हुन्छ भने त 30 कार्यदिनको हुन्छ, सकिहाल्यो होइन। ल, अब सामाजिक निर्माणवादी, अब यो मैले साथीहरूलाई भनेको व्यवहारवादी भनेको प्याभलभ, थर्नडाइक, स्किनर हुन् होइन। त्यसपछि संज्ञानवादी भनेको चाहिँ हाम्रो गेस्टाल्टवादीहरू, अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा चाहिँ जो कोहलर, कुटकोफका हुन्। निर्माणवादी भनेका जिन पियाजे हुन्। सामाजिक निर्माणवादी भनेको भिगोत्स्की हुन्, हो कि लेभ भिगोत्स्कीको अझै कोही त्यहाँभित्रबाट सोधेको भए तपाईँलाई जेडपिडी, एमकेओ, स्काफोल्डिङ, कल्चरल टुल्सबाट सोधेको छैन। अझै यो त सजिलो क्वेसन सोधेको छ, निर्माणवादी को हुन् मात्रै भनेको छन्, सिधा के सिधै क्वेसन हो यो त ठ्याक्कै। हिजोको त साथीहरूले हेर्नुभयो, यहाँ 20-25वटा क्वेसन त त्यहीँ परेको छ कि सिएमए।
सेम सेम
ल, भिगोत्स्कीको है। राष्ट्रिय शिक्षा नीति अनुसार बाल विकास र शिक्षा सम्बन्धी, अब यो 1 वर्षको बाल विकास हो, यहाँ 2 वर्ष भनिदिएको छ, ऊ यहाँनिर 2 वर्ष भनिदिएको छ। 4 वर्ष उमेर पुगेका बालबालिकालाई 2 वर्षको बाल विकास भनेको छ, यो होइन। यो हालका केन्द्रको नक्साङ्कन गर्ने हो, केन्द्र राष्ट्रिय मापदण्ड निर्माण गर्ने हो, विद्यार्थी सङ्ख्याका आधारमा शिक्षक व्यवस्था गर्ने भन्ने हो। तर 4 वर्ष उमेर पुगेका बालबालिकालाई ल भन्नु त तपाईँहरूले जो क्लासमा राम्रोसँग बस्नु भएको थियो, अध्ययन गर्नुभएको थियो, भिडियो हेर्नुभएको थियो होइन, सक्रिय सहभागी हुनुभएको थियो, उहाँ साथीहरूले भन्नु त मिलेको मिलेन? ए 4 वर्ष उमेर पुगेका गरेलाई 1 वर्षको बाल विकास हो, यहाँ 2 वर्ष भनेको छ, कुन होइन भनेको छ यहाँ, कुन होइन होइन। कहिलेकाहीँ त्यही होइनले बिगार्छ नि, लास्टमा कुन होइन, कहिलेकाहीँ हो भनेर फ्याट एन्सर लगाइन्छ अनि पछि थाहा हुन्छ।
हो भनेर फ्याट्टै एन्सर लगाइन्छ, गोल लगाइसकेपछि थाहा हुन्छ।
ल, शिक्षण सिकाइमा प्रयोग हुने, धेरै साथीहरूले यसमा नबुझेर अलिकति बिगार्नु भएको छ, सहायक प्रविधि भनेको छ। त्यो सहायक प्रविधिहरू भनेको चाहिँ हाम्रो अपाङ्गता भएका, विशेष सिकाइ क्षमता भएका बालबालिकाहरूलाई प्रयोग गर्ने त्यस्तो सहायक प्रविधि हो है त्यो। अब यहाँ चाहिँ इन्टरेक्टिभ व्हाइट बोर्ड, अब व्हाइट बोर्डमा देखाएर अपाङ्गता भएका, विशेष क्षमता भएका विद्यार्थीलाई केही गर्न सकिन्छ त स्मार्ट बोर्डले? इन्टरेक्टिभ व्हाइट बोर्डले सहयोग गर्छ त? कम गर्छ, गर्नु त गर्छ। फेरि भर्चुअल रियालिटी हेडसेटले पनि अलिअलि चाहिँ गर्छ। अर्को छ टेक्स्ट टु स्पिच सफ्टवेयर, टेक्स्टबाट होइन, टेक्स्टबाट स्पिच, जो चाहिँ जसले पढ्न सक्दैन होइन, हेरेर पढ्न सक्दैन, त्यसलाई चाहिँ सुनेर अध्ययन गर्न सक्ने त्यस्तो खालको सफ्टवेयरले के गर्छ, सहायक प्रविधिको काम गर्छ।
अलिकति यसमा चाहिँ बुझ्दाखेरि त्यो चाहिँ कुराकानी हो। सहायक प्रविधि भनेको टेक्स्ट टु स्पिच सफ्टवेयर है। अब लर्निङ म्यानेजमेन्ट सिस्टम भने त ओभरअल सिस्टम भयो, त्यो त अपाङ्गता भएका बालबालिकासँग विशेष सिकाइ क्षमतासँग सम्बन्धित कुरोकानी हो है यो। ल, शिक्षण सिकाइमा प्रयोग गर्ने निर्णयात्मक मूल्याङ्कन। निर्णयात्मक मूल्याङ्कन भनेको अन्तिम परीक्षा। अब यो एकदमै सजिलो छ। यसको प्रयोग निरन्तर गरिन्छ। कहाँ निरन्तर गरिन्छ? यो त होइन। विद्यार्थीको स्तर निर्धारण गरी प्रमाणपत्र दिन प्रयोग गरिन्छ, यो हो। यसमा औपचारिक मूल्याङ्कन प्रक्रिया मात्र अपनाइन्छ, यो हो। औपचारिक भनेको चाहिँ परीक्षा गर्ने होइन, त्यहाँ दायाँ बायाँ नगर्ने। अनौपचारिक भनेको त सिस्टमेटिक नगर्ने भनेको, औपचारिक भनेको सिस्टमले चल्ने भनेको छ, यो हो, यो पनि हो। विद्यार्थीको स्तर र प्रमाणपत्र दिने र औपचारिक मूल्याङ्कन प्रक्रिया अपनाउने, किनभने वार्षिक परीक्षा हो नि त। अनौपचारिक भनेको त कक्षा कार्य, गृह कार्य, यो ओभरअल मूल्याङ्कन हो है। ल, सबै भनाइ ठिक छन्? होइन, किन भन्दा यो भनाइ ठिक छ। भनाइ 1 र 2 ठिक छ? होइन, 2 र 3 ठिक छ। भनाइ 1 र 3 ठिक छ? होइन, भनाइ 2 र 3 ठिक छन्। यो चाहिँ हाम्रो कुबेर सरले दिने खालको क्वेसन रहेछ होइन। आइक्यू सोधेको होला यो जस्तो लाग्छ।
आइक्यू स्टाइल।
आइक्यू स्टाइल रहेछ। एक व्यापारीले 500मा सेतो पार्टी 600मा बेचेछ, 500मा किन्यो 600मा बेच्यो होइन, 100 रुपियाँ नाफा भयो।
सही।
यहाँ कति नाफा भयो? 100 रुपियाँ नाफा, 100 रुपियाँ भयो। त्यसपछि फेरि के गर्यो, उहाँले नै 100 रुपियाँ 600मा किनेको मार्कर उसले 500मा बेचेछ। यहाँ नोक्सान भयो 100 रुपियाँ, नोक्सान 100 रुपियाँ भयो। यहाँ 100 रुपियाँ नाफा भएको थियो, यहाँ नोक्सान 100 रुपियाँ भयो। समग्र कारोबारमा उहाँलाई नाफा वा नोक्सान के भयो? केही पनि भएन। यहाँ नाफा भएको थियो, यहाँ नोक्सान भयो 100 रुपियाँ।
पर्सेन्टमा चाहिँ हुन्छ। पर्सेन्ट त्यो अप्सनमा पर्सेन्टमा दिएको भए नाफा हुन्थ्यो।
अझै
पर्सेन्टमा दिएको भए
पर्सेन्टमा दिएको भए फेरि त्यहाँ हेर्नु पर्थ्यो, पर्सेन्टमा दिएको भए चाहिँ
हेर्नु 3.33% कति नाफा।
ल होइन। ल हेर्नु त, 100 नाफा भयो होइन, किनभने यहाँ नाफा भयो यहाँ घाटा भयो।
तर
100 नोक्सान भयो होइन, नाफा नोक्सान केही पनि भएन, जिरो भयो
यही क्वेसन यो अप्सनहरू चाहिँ गलत हो। पर्सेन्टमा राखेपछि चाहिँ फेरि त्यो ओभरअलमा हिसाब गर्दा चाहिँ नाफा हुन्छ त्यहाँ फेरि।
पर्सेन्टमा होइन, नाफा नोक्सान केही पनि भएन यसमा। अब यहाँ यसरी हेर्दा पनि हुन्छ, तपाईँले किनेको मूल्य भनेको यहाँ 500, यहाँ 600, 6 5 1100, बेचेको भनेको यहाँ 600, यहाँ 500, 6 5 1100, 1100मा किन्यो 1100मा बेच्यो, यहाँ पनि केही भएन होइन त जिन्दगानीमा। ल, विद्यालय तहमा स्थानीय पाठ्यक्रम कसले बनाउँछ भन्ने क्वेसन छ। स्थानीय पाठ्यक्रम कसले बनाउँछ? तपाईँहरूको परिभाषामा लेखेको छ, स्थानीय पाठ्यक्रम भनेको हालको सन्दर्भमा स्थानीय तहले बनाउँछ। सिधा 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 एन्सर हो। सम्बन्धित प्रासा प्रामा गागा बिबी साबी साबी साबिनी ट्युसन पढ्ने मासा सियो भनेपछि सबै सकिहाल्यो होइन। स्थानीय तहले स्थानीय पाठ्यक्रम बनाउँछ, एन्सर सही सजिलो भइगयो। सामाजिक विकास मन्त्रालयले बनाउँदैन, पाठ्यक्रम विकास केन्द्रले राष्ट्रिय पाठ्यक्रम बनाउँछ, विद्यालय व्यवस्थापन समितिले बनाउँदैन। विद्यार्थीहरूलाई साना साना समूहमा विभाजन गर्ने, साना साना समूहमा विभाजन गर्ने र एक आपसमा मिलेर सिक्ने, त्यो भनेको सहयोग गरेर सिक्ने भनेको हो होइन त। ल, सहयोगात्मक सिकाइ, त्यसलाई भन्छ सहयोगात्मक सिकाइ। साना साना समूहमा विभाजन गर्ने र एकले अर्कालाई सहयोग गरेर सिक्ने, त्यो भनेको सहयोगात्मक सिकाइ हो है जिन्दगानीमा। अब गुणस्तर सिकाइमा प्रभाव पार्ने सरोकारवालाहरूको प्राथमिक सरोकार, प्राइमरी स्टेक होल्डर चाहिँ को को हो त भनेको छ। शिक्षक, दात्री निकाय। अब दात्री निकाय त होइन, गैर सरकारी संस्था, विदेशी मान्छे आएर यहाँ हामीलाई विद्यालयमा सहयोग गर्ने हो र? अलिअलि त हो, तर प्राइमरी चाहिँ होइन। कर्मचारी, विद्यालयमा कर्मचारी, अभिभावक, विद्यार्थी समिति, अलिकति कर्मचारीतिर जोड दियो, यो होइन। शिक्षक, निजामती कर्मचारी, विद्यालयमा निजामती कर्मचारीले सहयोग गर्ने हो र? होइन। कसले सहयोग गर्ने त भन्दा पहिलो प्रायोरिटी शिक्षक, त्यसपछि विद्यार्थी, अभिभावक अनि समुदाय। यसको भूमिका सबभन्दा बढी हुन्छ। हाम्रो त यो त त्यो विषय सूचीबाट क्वेसन निकाले हो क्या, चाहिँ विषय सूची क्या, विषय सूचीमा दिएको हुन्छ नि, त्यहाँ शिक्षक शैक्षिक गुणस्तर सुधारमा शिक्षक, विद्यार्थी, अभिभावक, समुदायको भूमिका भन्ने टपिक छ, त्यहीँबाट क्वेसन निकालेको सिधा सिधा क्या कन्टेन्टबाट। त्यो पाठ्यक्रम हेर्नुपर्छ उठ्दा सुत्दा होइन, चाहिँ आफ्नै गोजीमा ट्याक्क राखिरहने पाठ्यक्रम चाहिँ गोजीमा राखेर हिँड्ने, भुत्तामा टाँस्ने, पढेको पढे गर्ने। कहिलेकाहीँ पाठ्यक्रमबाट क्वेसन सोधेको हो कि त्यो त सिलेबसमा त्यो कन्टेन्टमाथि टपिक छ नि, त्यहाँबाट क्वेसन सोधेको यो चाहिँ छ है।
अब वैयक्तिक भिन्नता, वैयक्तिक भिन्नता भनेको मान्छे पछिको फरकपनलाई प्राथमिकता दिँदा कुन विषयमा जोड दिनुपर्छ। शिक्षण विधिको एकरूपता, सबैलाई एउटै तरिकाबाट पढायो भने त वैयक्तिक भिन्नताको ख्यालै भएन नि। साइकोलोजीबाट सोधेको क्वेसन हो। समूह कार्य र सहकार्यात्मक सिकाइ, यो पनि हो। अर्को के छ? विषयवस्तु सिकाइको गति र तरिका। आहाहा, कस्तो कायदा, बालमैत्री विद्यालयसँग पनि सम्बन्धित छ यो। व्यक्ति पछिको, मान्छे पछि कोही ढिलो सिक्छ, कोही छिटो सिक्छ, हैन, कोही चाहिँ एउटा तरिकाले सिक्छ, कोही अर्को तरिकाले सिक्छ, त्यही भनेकै वैयक्तिक भिन्नता हो। व्यक्ति पछि फरकपन, म छिटो सिक्छु अथवा म ढिलो सिक्छु, म सुनेर सिक्छु, म गरेर सिक्छु, म हेरेर सिक्छु, अनेक हुनसक्छ नि, हो। त्यसैले गति र तरिकामा अनुकूलन गर्नुपर्छ। यही हो वैयक्तिक भिन्नता भनेको, हैन। ल, अब घटना अध्ययन भनेको के हो? यति सजिलो क्वेसन त सबैले मिलाइहाल्छ। घटना अध्ययन भनेको गुणात्मक अनुसन्धान हो, गहिरो अनुसन्धान हो, समस्या समाधानको उपाय सुझाउने हो, होइन त? ए, गुणात्मक अनुसन्धान, घटना अध्ययन भनेको गुणात्मक अनुसन्धान। फेरि कार्यमूलक अनुसन्धान पनि गुणात्मक हो हुन चाहिँ, तर घटना अध्ययन पनि के हो? गुणात्मक हो। परिमाणात्मक भनेको त क्वान्टिटी हेर्ने हो, क्वान्टिटी हेर्ने, तथ्याङ्क हेर्ने, मध्यक मध्यिका निकाल्ने हो र यो त क्वालिटेटिभ रिसर्च हो है। यो प्रयोगात्मक अनुसन्धान होइन, हुन त हो अलिअलि, तर त्यस्तो तुलनात्मक रूपमा होइन, ऐतिहासिक होइन, परिमाणात्मक होइन, गुणात्मक अनुसन्धान हो। शिक्षण सिकाइमै केन्द्रित अथवा भनौँ शैक्षिक गुणस्तरमै केन्द्रित हुन्छ, तर सुझाव दिन्छ है। ल, जिन्दगानीमा एक शिक्षकले महामारीको समयमा विद्यार्थीहरू भौतिक रूपमा विद्यालय आउन नसक्दा रेडियो, टेलिभिजन, इन्टरनेटबाट चाहिँ वैकल्पिक विधिबाट सिकाइलाई निरन्तरता दिनुभयो। यो कार्यले शिक्षकको कुन क्षमतालाई सबैभन्दा बढी प्रस्फुटन गर्छ? पाठ्य पुस्तकको पूर्ण र उच्चतम प्रयोग होइन, रेडियोबाट सिका भनेको छ, अनि कहाँबाट पाठ्य पुस्तक भयो? कडा अनुशासन भनेको छ, रेडियोबाट पढाउँदा कहाँबाट अनुशासन हुन्छ? हुँदैन। परिस्थिति अनुसार सिकाइ, आहा कस्तो कायदा। महामारी गयो, परिस्थिति बिग्रियो, त्यही भएर त्यसै अनुसार सिकाइ गर्ने। परम्परागत शिक्षण विधिमा मात्र विश्वास नगर्ने भनेको छ। अब यो पनि अलिअलि चाहिँ तपाईँलाई झुक्याउन राखे मात्रै हो, तर परिस्थिति अनुसार सिकाइ प्रक्रियालाई रूपान्तरण गर्ने र नवप्रवर्तन गर्ने क्षमता, होइन। ल, एन्सर 44 को। अनुसन्धान कार्यमा प्राथमिक तथ्याङ्क, अब यो अस्ति पनि सोधेको प्राथमिक र सहायक भनेर, प्राथमिक र सहायक तथ्याङ्कको स्रोत, हाम्रो अनुसन्धान गर्दै स्रोत प्राथमिक भनेको आफैले गएर हेर्ने, टिपोट गर्ने, प्रश्न सोध्ने, त्यसलाई प्राइमरी सोर्स भन्छ। सेकेन्डरी सोर्स भने अर्काले निकालेको जर्नल, अर्कालेको पत्रपत्रिका, अर्कैको प्रतिवेदन हो। यो तिनवटा कुरा चाहिँ यहाँ सहायकमा पर्छ। प्रश्नावली भनेको आफैले सोध्ने हो, त्यो चाहिँ प्राइमरी सोर्सभित्र पर्छ। त्यसैले यो प्रश्नावली साथीहरूलाई यो लेखाएकै ठ्याक्कै होइन, प्रश्नावली जर्नल भनेको के हो सर भनेर सोध्नु भएको थियो त्यो क्लासमा साथीहरूले, है कि होइन भन्नु त, पढ्नुभएको साथीहरूलाई थाहा छ हो। जर्नल भनेको के हो सर भनेर सोध्नु भएको थियो त्यति बेला। यो प्रतिवेदन भनेको त अर्कैले निकालेको क्या, सङ्कलन गर्ने मान्छे र त्यसको प्रयोग गर्ने मान्छे फरक भयो भने त्यो सहायक हुन्छ। जसले प्रतिवेदन बनाउँछ, एउटाले प्रतिवेदन बनाउँछ, त्यसको प्रयोग अर्काले गर्छ, होइन। पत्रपत्रिका भनेको त्यहाँ पत्रकारहरूले पत्रिकामा लेख्छन्, पढ्ने मान्छे अर्कै हुन्छ, होइन। त्यसैले प्रश्नावली चाहिँ आफैले गर्ने। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका लागि 35 अङ्क छुट्याएको हुन्छ। नोसैताका तपाईँहरूलाई थाहा छ नि, नोसैताका 35 20 10 35, 20 10 35। यो कार्य सम्पादन मूल्याङ्कनको अङ्क पनि मूल्याङ्कन गर्नका लागि सुपरिवेक्षकले दिने भनेको छ। सुपरिवेक्षकले कति अङ्क दिन्छ? 6 र 4, होइन? नसैताकाको कुरो थाहा छ नि। यो कार्यमूलक के अरे हाम्रो कार्य सम्पादन मूल्याङ्कनको 35 अङ्कलाई पनि ब्रेकडाउन छ साथीहरू, थाहा छ कि छैन? थाहा छ नि नसैताका हो। त्यसैले यो 6 र 4 अङ्क छ, अहिले 6 4 है, 10 अङ्क जम्मा। सुपरिवेक्षकले 6 अङ्क दिने, 4 अङ्क चाहिँ पुनरावलोकन समितिले दिने है। खोइ दुईटा अब निकाल्न त भाइ कान्छा। ल यहाँ एउटा दुईटा क्वेसन छुटेको रहेछ। ल नसैताकाको बारेमा भन्नु त साथीहरू, ल कस्तो अहिलेसम्म कतिवटा मिल्यो ल लेखिहाल्नु त जिन्दगानीमा।
30 भन्दा माथि आएका साथीहरूले अब एक दुईवटा त तपाईँको ओएमआर सिट बिग्रिन सक्छ अथवा केही हुनसक्छ होइन। अब कन्फर्म भएका साथीहरूले गटङ टङ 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 अब यही रफ्तारमा आज बेलुकैबाट ट्याक्क चाहिँ पढ्न सुरु गरिहाल्ने होइन र? ल कहाँ पुगेछ? ल गटङ टङ कतिवटा मिल्यो अहिलेसम्म ल भनिहाल्नु त
46 पुगेछ।
हजुर।
यो सक्यो।
ल एकीकृत विद्यालय भनेको के हो
46। पेन सिलेक्ट।
होइन? एकीकृत विद्यालय भनेको के हो जिन्दगानीमा भनेको छ विशेष शिक्षा सहितको विद्यालय एकीकृत विद्यालय हो। थाहा छ कि छैन जिन्दगानीमा? थाहा छ? ल अब कहाँ पुग्यो? अब
माथिको
ल गुणस्तरीय शिक्षा विकासका लागि शिक्षक, अभिभावक र समुदायको समन्वय किन महत्त्वपूर्ण हुन्छ? स्रोत विद्यालय ल्याउन होइन, शिक्षक पेसागत विकास कार्यक्रम सञ्चालन गर्न, त्यो अभिभावक शिक्षक समुदाय केलाई चाहियो र कानुनी पक्षलाई प्रवर्धन गर्न, लामो अप्सन हालिहाल्नुहोस्। शैक्षिक कार्यक्रमको योजना, अनुगमन, सुधार, प्रभावकारिता वृद्धि गर्न, यो एन्सर हो। ल शैक्षिक गुणस्तर परीक्षण केन्द्रले नासाको खासा कुरो कसलाई थाहा छ? नासाको खासा कुरा कसलाई थाहा छ? National assessment of student achievement, NASA test चाहिँ कुन कक्षामा भएको छैन भनेको छ? कक्षा 5 मा पनि भएको छ, 8 मा पनि भएको छ, 10 मा पनि भएको छ, 12 मा भएको छैन। National assessment of student achievement जिन्दगानीमा थाहा छ? नासाको टेस्ट कुन कक्षामा भएको छैन भनेर सोधेको छ। कक्षा 12 मा चाहिँ नेसनल एसेसमेन्ट 2068 सालबाट हाम्रो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले नासा टेस्ट गर्दै आएको छ। कक्षा 8 मा सुरुवातमा गरेको थियो होइन? हो, त्यो कुरा सोधेको। अब जिन्दगानीमा पाठ्यक्रमको तत्त्वहरू उबिसिमु। ल कसलाई थाहा छ उबिसिमु? साथीहरू क्लासमा चाहिँ सर जाँचमा आउने क्वेसन भन्नु न भन्नु भन्नुभएको थियो, कन्टेन्ट पढ्नुहोस् है साथीहरू, पहिला कन्टेन्ट पढेपछि उत्तर सबैको मिल्छ भनेको याद आयो? उबिसिमु सबभन्दा सजिलो क्वेसन हो यो, धेरैचोटि सोधिसके पनि हो होइन? उबिसिमु। ल कतिवटा मिल्यो भन्नुहोस् है। अब उबिसिमु ल सिधा उमा लगाइहाल्ने, उ। तर यहाँ चाहिँ के भयो, शिक्षण कौशल र विषयवस्तु, पहिला विषयवस्तु आउँछ अनि मात्रै त्यसलाई सिकाउने तरिका आउँछ। त्यसैले पहिला विषय अनि त्यसलाई सिकाउने विधि, लास्टमा मूल्याङ्कन गर्ने,
चाहिँ
अनि एन्सर मुसुक आँखानी सिलाउने होइन? ल 50वटै उत्तर सकियो। जिन्दगानीमा साथीहरूले राम्रो गर्नुभयो होला भन्ने हाम्रो मेरो एकदमै अपेक्षा छ। साथीहरूको क्वेसन यो 1-2 बजे क्वेसन आउने बित्तिकै साथीहरूले मैले सम्झिहालेँ, साथीहरूले एकदम राम्रो गर्नुभयो पढ्ने साथीहरूले होइन? अब तपाईँहरूको शिक्षा सम्बन्धी ज्ञान, आधारभूत ज्ञान चाहिँ राम्रो छ भने त अब खतरै भइहाल्यो होइन?
खतरै भयो होइन।
अब फेरि अब तपाईँहरूको चाहिँ अब शिक्षक सेवा आयोगमा पढ्नुपर्ने विषयवस्तु अब आइक्यू, आइसिटी शिक्षा त धेरै यहाँबाट पनि मिल्छ, जीके सम्बन्धी विषयवस्तु अब फोकस गरेर पढ्नुपर्ने छ है। अब त्यो हस्ताक्षर गरेको छ नि कपी चेक हुन्छ कि हुँदैन, अब त्यो ओएमआर तपाईँले गोलो लाउने ठाउँमा मिलाउनु भएको छ भने होला त्यो होइन, किन भन्दा त्यसले धेरै प्रभाव पार्दैन नि त। मुख्य भनेको गोलो लाउने ठाउँ बिगार्नु भएन। कि छुट्या छ भने चाहिँ हुँदैन है, नाम निस्किँदैन। कि एबिसिडी भन्ने कि हुन्छ नि, त्यो कि छुटाउनु भएको छ भने चाहिँ किनभने त्यो पढ्दैन
अनि इक्जाममा गएर हस्ताक्षर छोड्ने चाहिँ त्यो गाली खानुपर्ने हो,
होइन। त्यो पनि आयोगले निर्णय गर्ला। अब कतिजनाको धेरैजनाको कि छुट्या छ भने त्यसमा पनि हेर्न सक्छ नि त्यो होइन।
गर्दैन कि त क्यान्सलै हुन्छ, क्यान्सलै हुन्छ कि।
यो प्रतिस्पर्धात्मक परीक्षा नभएको कारणले हेर्न नि सक्छ, तर त्यो आशा चाहिँ गरौँ।
ल नमस्कार नमस्कार, गुड इभिनिङ। आशा गरौँ।
फेरि अहिले तपाईँहरू चाहिँ फेरि हतोत्साहित भएर फेरि चाहिँ होइन अर्को गतिविधि नगर्नु होला, फेरि कहिलेकाहीँ त्यस्तो हुन्छ है साथीहरूको।
नमस्कार नमस्कार।
त अपेक्षा गरौँ तपाईँहरूको केही पनि त्यो कि पनि नछुटेको, राम्रो भएको, 40 क्रस गरेको नाम निकाल्ने गरी चाहिँ जाँचमा गरेर आउनु भएको छ भन्ने सबै हाम्रो विश्वास छ है। अब यसमा 25 अङ्क ल्याए पास हुन्छ, नेगेटिभ मार्किङ छैन। अब चाहिँ आयोगको परीक्षामा चाहिँ नेगेटिभ मार्किङ हुन्छ। अब थप कुरा हाम्रो चाहिँ कुबेर सरले भन्नुहुन्छ है। ओके, ल जिन्दगानीमा मैले तपाईँहरूलाई यो जुन चाहिँ यो एउटा लाइसेन्स भनेपछि साथीहरूलाई यो न्यून माध्यमिक तहको लाइसेन्स सकियो।
ल फुरिया गराएँ, भारी एउटा बिसाएँ।
अब पास फेल भने आफ्नो ठाउँमा छ, तपाईँले जे मेहनत गर्नुभएको थियो त्यसको चाहिँ एउटा यो चाहिँ भनौँ न असारमा धान रोपेर मङ्सिरमा फुलाउने समय हो होइन। अब तर त्यतिले मात्रै पुग्दैन, तपाईँहरू लाइसेन्स त सिरानीमा हालेर राख्ने चिज होइन। भोलि तपाईँहरूले चाहिँ अब बल्ल आयोग नाम निकाल्नुभयो भने बल्ल त्यसको काम आउँछ फेरि होइन, लाइसेन्स निकालेर मात्रै काम हुने होइन। अब आयोगमा ट्याक्क स्थायी शिक्षक बन्ने तपाईँहरूको अठोट पुरा होस्, तपाईँहरूलाई शुभकामना छ। सरले अब केही कुरा राख्नुहुन्छ।
ल नमस्कार नमस्कार, गुड इभिनिङ सबैजना साथीहरूलाई नमस्कार। सबैजनालाई पहिला सबैभन्दा पहिला त बधाई छ। आजको परीक्षा धेरै साथीहरूले राम्रो गरेका छौँ भनेर लेख्नु भएको छ, कमेन्टमा पनि लेखिरहनु भएको छ। आशिष सरको फेसबुक पेजमा पनि तपाईँले लेखिरहनु भएको छ, म्यासेजमा होम सरलाई धेरैले म्यासेज दिउँसै गर्नुभयो भनेर होइन, सरको उसमा पठाउनु भएको छ भन्ने आएको छ। ल बधाई छ। पहिला सुरुमा आज मेरो 30वटा भन्दा बढी मिल्छ भन्ने साथीहरूले मी लेख्नुहोस् त सबैजना साथीहरू। अहिले सरले आरसी सरले जुन तपाईँहरूलाई फिडब्याक दिइसक्नु भएको छ होइन, यति यो सरले दिएको फिडब्याकमा मेरो 30 भन्दा 30 वा 30 भन्दा बढी मिल्छ भन्ने साथीले मी लेखौँ ल सबैले। ल सबैले पहिला मी लेख्नु त। 30 भन्दा बढी मिल्छ भन्ने साथीले मी, यहाँ मी मात्र लेख्ने, च्याट कमेन्टमा मी मात्र लेख्ने। 30 भन्दा बढी मिल्छ भन्ने साथीले मी लेख्नु त सबैले। ल लेख्दै जानुहोस् है त, कतिजनाको 30 भन्दा बढी मिलाएर चाहिँ लाइभमा सर्वेक्षण हुन्छ नि त, अनि पास हुने रेसियो यहाँबाट ट्याक्कै थाहा भइहाल्छ कि। अब मावि लाइसेन्सको तयारी गर्छ ल अहिले अब लाइसेन्सको तयारीमा नलाग्नु न, अब अहिले लाइसेन्सको त आज त भारी विषय हो त, अब आयोगतिर लाग्ने हो। ल पहिला 30 भन्दा बढी मिलायो भन्ने साथीले मी लेख्नु त, ठ्याक्कै तपाईँहरूको रेसियो थाहा हुन्छ, पास रेसियो। अस्ति पनि माविको इक्जामको दिन होइन सर, चाहिँ कति कति धेरै विद्यार्थीको नाम निस्किन्छ भन्ने कुरा एक किसिमले पास हुनेहरूको यहाँबाट रेसियो पनि निस्किन्छ। सबैले आज मैले 30 भन्दा बढी मिलाएँ भन्ने साथीले मी लेखौँ, मी भनेर लेख्नु त कमेन्टमा, अनि सेयर पनि गर्ने सबैले। यो फिडब्याक त तपाईँको क्वेसन आज तपाईँहरू चाहिँ यहाँ ट्याक्कै कतिपय साथीहरू घर पुगिसक्नु भएको छ होला, कतिपय साथीहरू बाटो बाटो हेरिरहनु भएको छ होइन, अरू जानकारी नभएको साथीहरू नै हुन्छ। सबैले तपाईँहरूले सेयर गरिदिनु भयो भने के हुन्छ भन्दा सबैले आफ्नो एन्सर एकचोटि रुजु गर्न पाउने होइन, सबलाई त्यो एउटा अवसर पनि हुन्छ नि त। अनि आरसी सरले चाहिँ यति भन्ने हुन्थ्यो भन्ने धेरै भइरहेको हुन्छ, भनेर सिद्ध्याएको त सबै कहाँ पुर्याइदिनु पऱ्यो नि त। हिजो बिहानसम्म पो तपाईँहरूको अब साथीहरू के कसो भन्ने थियो,
अनि यो वर्ष अर्को वर्ष तयारी गर्नेलाई यो क्वेसनले काम लाग्छ, यस्तो क्वेसन आउँदो रहेछ भन्ने थाहा हुन्छ,
काम लाग्छ। त्यो भएर सबैले व्यापक रूपमा सेयर गरौँ विज्ञापन। ल सबैले मिलेख्नु है 25वटा।
नम्बरले केही फरक पर्दैन।
ल अब 25 भन्दा माथि मिल्छ, न्यूनतम 25 मिल्छ भन्नेले मी गर्नु त। 5वटा त 25 हो, यसमा नेगेटिभ मार्किङ छैन नि त, नेगेटिभ मार्किङ छैन। ल 25 न्यूनतम मेरो 25वटा चाहिँ स्योर मिल्छ सर भन्नेहरू मी लेख्नु त सबैले। ल सबैले मी लेखौँ है, न्यूनतम 25वटा चाहिँ मिल्छ मेरो भन्ने सरले आरसी सरले गरेको फिडब्याकमा थोरैमा भयो भने मेरो 25वटा चाहिँ मिलिहाल्छ भन्ने साथीहरू मी लेख्नु त। कतिजना साथीहरू हुनुहुन्छ खोइ लेखेको साथीहरू पुरै अल्छी अल्छी भइसक्नु, बाटोमा हुनुहुन्छ होला, थकाइ लागिरह होला होइन। ल अब यहाँ सुन्नुहोस् है त।
मिलेर म कपर्या नि हुनसक्छ, किन भन्नु यहाँ भनेर
हजुर अब यात्रा चाहिँ तपाईँहरूको सगरमाथै चुचुरोमा पुग्ने यात्रा हो होइन।
होइन।
आजको यो भारी चाहिँ तपाईँहरूलाई नाम्चे बजारसम्म पुर्याइयो,
बेस लेभलमा
बेस क्याम्पसम्म चाहिँ तपाईँहरू पुग्नु भएको छ।
प्रवेश बिन्दु
यो बेस क्याम्पसँग पुर्याउँदा एम्बिसन गुरुमा जोडिएर तपाईँहरूले जुन सहजीकरणको लागि हाम्रो भारी चाहिँ बोकिदिनु पर्यो सर भनेर सरलाई पनि जिम्मा लाउनु भयो होइन। अनि सरहरू सबैसँग चाहिँ तपाईँ जोडेर अझ विशेष गरी रामचन्द्र सर, होम सर होइन, तपाईँहरूलाई अझ बढी तपाईँहरूको लागि निरन्तर रूपमा बिहान दुई बेलुका दुईवटा तिनवटा क्लास गरेको गरे गरेर तपाईँहरूलाई यहाँसम्म बोकेर नाम्चे बजारसम्म पुर्याइदिनु भयो होइन। नाम्चे बजारसम्म त मान्छेले पैसा भयो हेलिकप्टरमा पनि जानु पाइन्छ होइन। अब योभन्दा माथिको यात्रा त कठिन छ नि सर, योभन्दा माथि अब चुचुरोमा जानलाई त के छ त, अब कठिन यात्रा बल्ल सुरु भयो, अब प्रतिस्पर्धात्मक इक्जाम भयो।
प्रतिस्पर्धा।
यो लाइसेन्स भनेको चाहिँ तपाईँ आफैसँग प्रतिस्पर्धा हो, यो जस्ट पास हो होइन। तैपनि अब पहिलाको तुलनामा यो वर्ष क्वेसन चाहिँ धेरै तपाईँहरूले पढेका, तपाईँहरूलाई सरहरूले सहजीकरण गराएको वा तपाईँहरूले सेल्फ स्टडी गरेको वा विषयवस्तु हेर्दाखेरि समग्रमा धेरै स्टुडेन्टहरू पास हुन सक्ने गरी क्वेसनहरू माविमा पनि भयो, राम्रो रिजल्ट आयो। किन लास्ट इयर माविमा जम्मा 9% विद्यार्थी पास हुनुभएको थियो, योचोटि 64-65% विद्यार्थी पास हुनुभएको छ। त्यस्तै निमाविमा पनि झन्डै 60+% चाहिँ पास हुने सम्भावना देखिन्छ होइन सर, 50% एबभ नै स्टुडेन्टहरू पास हुने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले अब यसपछिको यात्रा भनेको तपाईँको के हो त भन्दाखेरि कम्पिटेटिभ इक्जाम हो। अब त प्रतिस्पर्धी होइन, अब त तपाईँका प्रतिस्पर्धी त धेरै हुन्छन्, सयौँको हजारौँको सङ्ख्यामा प्रतिस्पर्धीहरूलाई तपाईँले जित्नुपर्नेछ।
त्यस भएको हुनाले शिक्षक सेवा आयोगको लाइसेन्स र आयोगको सिलेबसमा 80% सिलेबस सबै एउटै छ, भनेको शिक्षा, आइक्यू, आइसिटी सबै छ। अब तपाईँ जिके पनि तपाईँहरू थप पढ्नुहुन्छ है। त्यसो भएको हुनाले अब चाहिँ जस्तै अहिलेसम्म यहाँसम्म मेहनत गर्नुभएको छ, अब यसलाई ग्याप नगर्नुहोस् के, भोलिदेखि नै सुरु गरिसक्ने कि अब, किनभने अब माविको यही महिनामा विज्ञापन खुल्छ, निमाविको चाहिँ पुसमा हुन्छ, अर्को महिना त निमाविको विज्ञापन खुलिहाल्छ। अब विज्ञापन खुलेको दिन किन कुर्नु, लगातार पढ्नु भएको छ, अझै यो कन्टिन्युटी तपाईँले आफ्नो घरमा पनि सेल्फ स्टडीलाई, जस्तै लाइसेन्सको आज 20 गते इक्जाम छ भन्दाखेरि मङ्सिरको 1 गते पछाडि तपाईँले मेहनत गर्नुभयो नि, जुन यही कुरो त तपाईँले जेठ असारमा त गर्नु भएन नि। मङ्सिर 1 गते पछाडि तपाईँले जुन लेभलको आफूलाई चाहिँ मेहनत गर्नुभयो, जसरी भए पनि मैले मिलाउनु पर्छ भनेर निरन्तर लाग्नुभयो होइन, पछिल्लो एक हप्ता जति खटिनु भएको थियो नि त्यति नै खटिदिनुहोस्। अब अझै 3-4 महिना खटिनुहोस्, त्यति खटिसकेपछि तपाईँले सफलता प्राप्त गर्न असम्भव भन्ने कुरो चाहिँ छैन। सम्भव बनाउनको लागि तपाईँले कति मेहनत गर्नुहुन्छ भन्ने कुराले ठुलो अर्थ राख्छ है। त्यस भएको हुनाले अब अहिले तपाईँहरू पढिरहेको बेला के पढिरहनु मन लाग्ने वा पढिरहेको बेला तयारी गरिरहेको बेला तपाईँसँग ऊर्जा छ नि त, यो वर्ष म नाम निकाल्छु भनेर लाग्नु भएको छ भने बानी बसिसकेको छ हो, त्यो आदतलाई चाहिँ तपाईँले कन्टिन्युटी गर्नु पर्यो कि।
आदत परेको छ पढ्ने,
मुख्य कुरो त्यो हो। मुख्य कुरो के हो त भन्दाखेरि तपाईँ आफूले निरन्तरता चाहिँ कति दिनुहुन्छ भन्ने कुराले ठुलो अर्थ राख्छ। एउटा क्वेसन सोध्छु, एन्सर लेख्नुहोस् है त। यो वर्ष 2082 मै खुलेको निम्न माध्यमिक तहको शिक्षक सेवा आयोगको परीक्षामा एउटा सिट म मेरो लागि सुरक्षित बनाउँछु भनेर चाहिँ त्यो सङ्कल्प गर्नुभएको साथीहरू को को हुनुहुन्छ लेख्नु त। आफूलाई कन्फिडेन्स साथ के यो वर्ष अब खुल्ने मङ्सिर पुसमा खुल्ने निमाविको विज्ञापनमा एउटा सिट चाहिँ म सुनिश्चित बनाएर पढ्छु सर, म लाग्छु होइन। त्यो अनुसारको तपाईँहरूले यहाँ क्लासको सेड्युलहरू बनाइदिनुहोस् होइन, त्यो अनुसारको हामीलाई अभ्यास गराइदिनुहोस्, प्र्याक्टिस गराइदिनुहोस्, स्टडी मेटेरियलहरू, रिसोर्सहरू सबै चाहिँ तपाईँहरूलाई प्रोभाइड गराउनु पर्ने भयो सर। म चाहिँ लाग्छु यो वर्ष 82कै विज्ञापनलाई चाहिँ लक्षित गरेर म एउटा सिट मेरो लागि सुनिश्चित बनाउँछु भन्ने त्यति आत्मविश्वास भयो को हुनुहुँदो रहेछ लेख्नु त, ल च्याटमा लेख्नु त साथीहरू, म गरेर देखाउँछु सर, तपाईँहरूले चाहिँ यहाँ व्यवस्थापन मिलाइदिनु पर्यो होइन, कन्टेन्टहरू, विषयवस्तुहरू, नोट्सहरू, मेटेरियलहरू, स्टडी मेटेरियलहरू होइन, भिडियोजहरू, लाइभ क्लासेसहरूको त्यो प्रोभाइड गराउने काम सरले गर्नु पर्यो। म यो वर्षको एउटा सिट चाहिँ सुनिश्चित पारेर देखाइदिन्छु भन्नु। आज मलाई एकजना स्टुडेन्टले गुनासो गर्नुभएछ, हेर्नु है मेरो मोबाइलमा यहाँ एकजना स्टुडेन्टले गुनासो गरेर मलाई पठाउनु भयो। के लेख्नुभयो भन्दाखेरि हाम्रो त धेरैभन्दा धेरै स्टुडेन्ट निमावि माविको त शिक्षक सेवा आयोगमा नाम त झन्डै 80-90% स्टुडेन्ट पास भएको साथीहरू त यहीँ जोडिनु भएको छ नि त। यहाँ लेख्नुभएछ, यहाँ के लेख्नुभएछ ल हेर्नु है म तपाईँहरूलाई सुनाउँछु। हेलो सर, म पनि एम्बिसनमा नै पढेको हो, फर्स्ट अनि सेकेन्ड पेपर म्याथको नाम पनि आएछ भनेर अनि हाम्रो यहाँबाट पोस्ट गरेको स्क्रिनसट यसरी पठाउनु भयो मलाई होइन। अनि यसमा छैन मेरो नाम किन सर रे, नाम छुटेछ कि होइन। उहाँको लागि चाहिँ मैले समीर आलमजीलाई एकदम सरी भने, मैले आफै भने कङ्ग्रेचुलेसन, नम्बर दिनुहोस् भने नम्बर बनाएर उहाँलाई अनि ल फोटो पठाउनुहोस् भनेर यी फोटो फेरि आफै पठाउनु भएको छ। हो यस्तो चाहिँ हेर्न पाइयोस् न होइन। हाम्रो नाम निस्केको पनि तपाईँहरूलाई चाहिँ अब छुट्यो, मेरो नाम छुट्यो किन छुट्यो भनेर लेख्नु भएको छ। यस्तै 2082मा मेरो नाम छुट्यो सर तपाईँहरूले भनेर हाल्नु पर्यो होइन।
हाल्नु पर्यो।
त्यो पोस्टमा चाहिँ नाम हो। यो चाहिँ म सक्छु, आत्मविश्वास सबैभन्दा ठुलो कुरा हो नि। सबैभन्दा ठुलो कुरो तपाईँले सफलता प्राप्त गर्ने भनेको तपाईँको आत्मविश्वासले हो कि आरसी सरको आत्मविश्वासले तपाईँ पास हुने होइन नि, मेरो आत्मविश्वासले तपाईँ पास हुने होइन, तपाईँको आफ्नो आत्मविश्वास हुनु पर्यो। दैनिक रूपमा 6 घन्टा 8 घन्टा अब कन्टिन्यू पढ्नु पर्यो होइन। अझै फर्स्ट अब त सेकेन्ड पेपर सँगसँगै पढ्नु पर्यो। हामीले फुल तपाईँलाई रेकर्डेड भिडियो त एडमिसन जोडिने बित्तिकै प्रोभाइड गराउँछ एम्बिसन ग्रुपमा, पढेका साथीहरूलाई थाहा छँदैछ होइन त। अझै तपाईँको लाइभ क्लास अब हामी थप्छौँ, 3वटा लाइभ क्लास, दैनिक 3वटा लाइभ क्लास चाहिँ तपाईँलाई प्रोभाइड, दिनको 3वटा लाइभ क्लास, अझ एउटा सेकेन्ड पेपरको पनि तपाईँहरूलाई काउन्सिलिङ र सेकेन्ड पेपरको क्लास चाहिँ लाइभ क्लासै सुरु हुन्छ अब। भने दिनमा 4-4वटा लाइभ क्लास भनेको जोको दैनिक रूपमा 4वटा घरमै बसेर, अझ सकेसम्म फिजिकल नआउनुहोस्, हाम्रो फिजिकल पनि छ, हामी कम पैसाले घरमै बसेर धेरै पढ्नुहोस् भन्ने हो कि होइन। फिजिकल आउनुहोस् धेरै पैसा तिर्नुहोस् होइन कि तपाईँहरूको पैसा बचोस्, टाइम बचोस् होइन। आउन जान लाग्ने टाइमभन्दा तपाईँ घरमै बस्नुहोस्, तपाईँलाई हामी यति धेरै कन्टेन्टहरू प्रोभाइड गरेर हुन्छौँ हो। त्यसो भएको हुनाले निरन्तर यो सगरमाथाको चुचुरोमा जानु छ। 2082मा खुल्ने विज्ञापन होइन, निमाविको विज्ञापनमा अझ हेर्ने साथीहरू माविको हुनुहुन्छ, माविको विज्ञापन त अब खुलिहाल्छ होइन। हो यो 82को विज्ञापनमा म एउटा सिट सुनिश्चित बनाउँछु भनेर त्यो ऊर्जा चाहिँ आजैबाट तपाईँहरूले चाहिँ राख्नुहोस्।
र तपाईँ आफूले जसरी बाटो रोज्नुहुन्छ त्यो बाटो रोजिसकेपछि वरिपरिको वातावरण पनि मिल्दै आउँछ के। तपाईँलाई पढ्न मन लाग्यो भने मेटेरियलहरू कलेक्सन हुन्छ, पढ्न मन लाग्यो भने सरहरूसँग चाहिँ जोडिन मन लाग्छ होइन। पढ्न मन लागिसकेपछि के हुन्छ होइन, घरमा पनि अरू काम चाँडो सिद्ध्याएर पढौँ पढौँ हुन्छ। अब पढ्नै मन नलागेकोलाई के हुन्छ थाहा छ? कस्तो फुर्सदै छैन, एकछिन खाना खाएको पेट टन्न, अब कहिले खुल्ने कहिले इक्जाम हुने, आज 2 घन्टा सुत्छु भन्नु त्यो सुत्यो, एकछिन उठ्यो आज चाहिँ बेलुकाबाट पढ्छु भन्छ होइन, पढ्न मन नलागेछ। अनि फेरि बेलुका के हुन्छ, एकछिन टिकटक हेऱ्यो, यसो टिकटक सुरु गऱ्यो कि 2 घन्टा भइहाल्छ। किन हामी टिकटक लाइभ गर्दा स्टुडेन्ट त्यहाँ आउनु भनेर नपढ्नेहरू हो नि होइन। यसो होइन, सरहरूको टिकटक लाइभमा बेलुका को को आउँछ त भन्दा त्यो घर नपढ्नेहरू आउने हो नि। अनि टिकटक लाइभमा चाहिँ अनि 1 घन्टा 2 घन्टासम्म गऱ्यो, भयो आज चाहिँ सुत्छु भोलिदेखि पढ्छु भन्नु, त्यो पढ्न मन नलाग्ने हेर्नुहोस् है, पढ्नै मन नलाग्नेहरू चाहिँ त्यस्तो हुन्छ हेर्नु। अब पढ्न मन लाग्ने निरन्तर पढिरहन्छ, सिरकभित्र बसेर पढ्छ, जाडोमा चाहिँ पलेटी कसेर पढ्छ होइन। सर त्यहाँ चाहिँ स्टडी मेटेरियलको भिडियोमा यो छुटेछ क्या, त्यो अर्को चाहियो, यति भइरहेछ, अझै यो भइदियो हुन्थ्यो। हामीले यहाँ कपी चेक गराएको छौँ। गत वर्ष सामाजिकको शान्ता कुमार चौहान सरले तपाईँको झन्डै 2800 जनाको कपी चेक गरिदिनु भयो कि, लेखेर जतिचोटि तपाईँ लेखेर पठाउनु भयो भने सेकेन्ड पेपर त हामी त्यति धेरै यहाँ सरले फिडब्याकसहित लेखिदिनुहुन्छ, कपी चेक गरिदिनुहुन्छ। भनेको त्यसको तपाईँले एक्स्ट्रा पैसा तिर्नु पर्दैन होइन। त्यस्तै नेपाली त्यस्तै चेक भएको छ, म्याथको त्यस्तै कपी चेक भएको छ होइन, लेखेर पठाएको जतिको कपी चेक हुन्छ हेर्नुहोस्। त्यो लेभलको हामीले चाहिँ टेक्नोलोजी विकास गरेका छौँ। त्यसरी तपाईँले घरमै बसेर आफ्नो अध्ययनलाई पनि मजबुत बनाउन सक्नुहुन्छ, तर तपाईँको आफ्नो इच्छा हुनु पर्यो हो। अब त्यसो भइसकेपछि अब अस्ति पनि यहाँ लेखिरहनु भएको थियो, अघि च्याटमा मैले हेरेको थिएँ सर, अस्ति माविलाई पनि हजुरले ठ्याक्कै माविको चाहिँ ऊ भएको दिन, माविको चाहिँ रिजल्ट आएको दिन माविलाई चाहिँ डिस्काउन्ट गरिदिनु भएको थियो। हामी चाहिँ निमाविको साथीहरूको लागि पनि तपाईँहरूले गरिदिनुपर्छ भन्ने छ। म निमाविको साथीहरूको लागि पनि अलिकति सर है, एम्बिसन गुरु 01597 0288 0288 यो नम्बर राख्ने पहिला सुरुमा। अब यहाँ भएको सबैलाई यो नम्बर थाहा छँदैछ हो। हाम्रो चाहिँ अब मावि निमावि, मावि निमावि, निमावि। अब प्राविमा चाहिँ यो वर्ष अलि नलाग्नु साथीहरू, सबै निमाविमै लागौँ, सिट अलि बढी खुल्दैछ, निमाविमा सिट बढी खुल्छ होइन। त्यो भए हुनाले सबैजना हामी केमा लाग्ने त, निमाविकै तयारी लाग्ने, माविकै तयारी लाग्ने है। मावि निमाविको चाहिँ तपाईँहरूले तयारी गर्दा अझ निमाविको विशेष आज लाइसेन्स पास हुनुभएको छ, एम्बिसन गुरुमै लाइसेन्स पास गरेको साथीहरूलाई प्रथम पत्रको तपाईँहरूलाई 4000 छ होइन। त्यसै दोस्रो पत्रको तपाईँहरूको 3000 छ हो। अब यो दुइटै जोड्दाखेरि 7000 भयो। अब विशेष डिस्काउन्ट कति गरौँ पर्फेक्टली भन्नु है ल, तपाईँहरूले भनेअनुसारै राखिदिने ल। ल लेख्नु त लाइभमा भएको साथीहरूले ल, हामीलाई विशेष डिस्काउन्ट चाहिँ होइन, यो फेरि 24 आवर्सको लागि मात्रै हो। आज धेरैको इक्जाम राम्रो भएको छ, धेरैको इक्जाम राम्रो भएको छ। एम्बिसन गुरुमै अझ विशेष गरी लाइसेन्सको क्लास जोडिनु भएको साथीहरू होइन, सबैले म्यासेज पठाइरहनु भएको छ, आज गरिदिनुहोस् डिस्काउन्ट सर भन्नुभएको छ होइन। एम्बिसन गुरुमै पढ्नुभएको या अन्त पढेको पनि या घरमै सेल्फ स्टडी गरेको साथीहरूले पनि अब हामीले आयोगको हामी भोलिदेखि पढ्छौँ। दिनमा 3वटा लाइभ क्लास सुरुमै सुरु हुन्छ, लेख्नु है, 3वटा लाइभ क्लास, एउटा बिहान क्लास बिहान, एउटा बिहान 5 to 6 हो, 5 to 6 को एउटा क्लास, अब एउटा बेलुका 6 to 9, यहाँ दुईवटा क्लास, ए 5:30, बेलुका तपाईँको 5:30, बेलुका 5:30 to 9:30 सम्मको क्लासहरू तपाईँहरूले प्रोभाइड हुन्छ।
5:30 देखि छ,
हेर्नुहोस् है, यहाँ भनेको हेर्नु, यति समय हामी लाइभ क्लास पढाउँछौँ तपाईँहरूलाई। फुल एडमिसन हुने बित्तिकै तपाईँहरूको के हुन्छ त भन्दाखेरि full course, first paper second पेपरको पुरै कोर्सको चाहिँ तपाईँहरूले के पाउनुहुन्छ त भन्दाखेरि रेकर्डेड भिडियो पुरै पाइन्छ। त्यो मात्रै होइन, मक टेस्ट फर्स्ट पेपरको मात्रै होइन, सेकेन्ड पेपरको घरमा तपाईँले कपीमा लेखेर पठाएको कपी सबै हामी यहाँ चेक गर्छौँ, फ्रीमा गरिदिन्छौँ होइन। अब हामी कति पढ्छौँ, 5-6 महिना पढ्छौँ है साथीहरूले। अलिकति त्यो पढ्ने कोर्स पनि अलिकति हेर्ने, यो सिलेबसै नहेरिकन चाहिँ लाएर पनि हुन्न। 5-6 महिनासम्म पढिन्छ, दैनिक 4-4वटा लाइभ क्लास पढिन्छ, 3वटा न्यूनतम लाइभ क्लास पढिन्छ। त्यो पढ्दाखेरि कस्टिङ पनि आउँछ, खर्च आउँछ। म चाहिँ अलिकति आयोगको तयारी गर्दैछु भन्ने पनि हुनुपर्छ के होइन हो। त्यो अनुसारको खर्च पनि व्यवस्थापन चाहिँ अलि धेरै व्यापकै हुन्छ नि त होइन। दिनका 4वटा 3वटा 4वटा क्लासहरूदेखि लिएर होइन। अनि त्यसपछि कपी चेक गर्दाखेरि तपाईँहरूसँग हामी एक्स्ट्रा शुल्क लिँदैनौँ। तपाईँले जतिवटा सेट हामीले त्यहाँ राखिदिएका हुन्छौँ त्यो तपाईँले लेखेर पठाउनु भएको जति सरले कपी चेक गर्नुहुन्छ प्र्याक्टिस गर्नु पर्यो। तपाईँले चाहिँ म गर्छु सर भनेर लाग्नुभयो भने हुन्छ। त्यसो भए हामी यसमा कति छुट गरौँ? विशेष छुट है साथीहरू, विशेष। यो चाहिँ 24 घन्टा आज एकदम राम्रो भएको उपलक्ष्यमा चाहिँ तपाईँहरूलाई 2000 छुट गरौँ।
हुन्छ।
ल आर्ट सरले जति भन्नुभयो त्यति छुट गर्ने। ल ल आर्ट सर, ल रामचन्द्र सरले जति भन्नुभयो त्यति छुट गर्ने। ल ल भन्नु।
हजुरको तर्फबाट 1000, मेरो तर्फबाट 1000 होइन?
ल मेरो तर्फबाट 1000, आर्ट सरको तर्फबाट 1000, 2000 छुट, ठिक छ? खोइ ओके सर लेख्ने साथीहरूले ओके लेखौँ।
हामी दुईजना छौँ।
दुईजना छौँ, अरू सरहरू भएको भए अहिले यहाँ पुरै हुन्थ्यो होइन। 7 जना सर भएको भए त 7000 छुट हुने रहेछ। ओके छ तपाईँहरूलाई? हो, पढ्ने कुरामा चाहिँ यहाँ फेरि अलि धेरै पढिन्छ नि त, कन्टेन्टहरू, लाइभ क्लासहरू होइन।
त्यो पढ्ने साथीहरूलाई थाहा छ फेरि।
अब पढ्ने साथीहरूलाई थाहा छ होइन। पक्कै पनि यहाँ क्लास जोडिनु भएको एकचोटि जोडिएको साथीहरूलाई मन खल्लो सकेसम्म हामीले बनाउन दिएका छैनौँ होइन। खल्लै भयो सर भन्ने खालको केही पनि छैन। हाँस्दाखेरि कोही चाहिँ मुसुक्कै हाँस्नुभयो होला, कोही अलिकति गरेर हाँस्नुभयो होला, बेग्लै पाटो। थोरै हाँस्ने मान्छे नियमित क्लास नआएर हो, घर नपढ्नेहरू थोरै हाँस्नुभएको। दैनिक क्लास आउने साथीहरूलाई मुसुक्कै हाँस्ने बनाइएको छ, छ कि छैन? दैनिक जो नियमित फर्स्ट र सेकेन्ड दुइटै, अब दुइटै सुरुदेखि पढ्दै जाने। फर्स्टको धेरै कुराहरू तपाईँको चाहिँ राम्रो भइरहेछ, अझै बेस्ट बनाउने। सेकेन्डको चाहिँ तपाईँले अझै सुरुदेखि चाहिँ कन्टिन्यू तपाईँ लाइभ क्लास पनि पढ्ने, स्टडी मेटेरियल हरेक टपिक वाइजको क्वेसनहरू लेखेर पठाउने, सबै एक्स्ट्रा पैसा कपी लेखेको, रिटर्नको लेखेको कपी चेक गरेको पैसा एक्स्ट्रा थप्नै परेन। होम सरको तर्फबाट म हुनुहुन्न, होम सर भए भए त्यो पनि 1000 थपिन्थ्यो अहिले।
हो सर, यहाँ हुनुहुन्न?
ओके छ, सबैजना रेडी हुनुहुन्छ? ल त्यसो भए 2000 चाहिँ विशेष तपाईँहरूलाई 2000। अब 5000मा फर्स्ट पेपर र सेकेन्ड पेपर भनेको एकदमै सुइटेबल, रिजनेबल। हाम्रो यहाँको यो टेक्नोलोजी खर्च होइन, यहाँ अनेक खर्च हुन्छ नि, स्टाफहरू पनि धेरै हुनुहुन्छ होइन, क्यामेरा छ तपाईँको यहाँ चाहिँ दैनिक सरहरू आउने जाने गर्नु पऱ्यो, गर्नु परेको परेन। 2000 विशेष छुट दिएर तपाईँले आज यो निमाविको अवसरमा माविलाई पनि यही भयो। ल माविको साथीहरू मावि पढ्छु भन्ने दुइटैको लागि चाहिँ तपाईँले ल यही भयो। आजको यो खुसियालीमा तपाईँ धेरैको परीक्षा राम्रो भएको छ। ओन्ली मात्र 5000मा चाहिँ तपाईँले दुइटै पेपर पढ्न पाउने विशेष चाहिँ अझ हाम्रो त 5000 त फर्स्ट पेपरको मात्रै फ्री नै थियो होइन, 5000 फर्स्ट पेपर थियो, त्यसमा सेकेन्ड पेपर तपाईँले फ्री पाएको जस्तै भयो। फर्स्ट र सेकेन्ड दुइटै, first paper plus second paper दुइटै हो नि त, यो एउटा मात्र होइन कि, फर्स्ट र सेकेन्ड दुइटै तपाईँले मात्र 5000मा दुइटै पाउनुभयो। ल बुक आउँछ, बुक अहिले नकिन्ने, हाम्रै बुक पनि गत वर्षको बजारभरि छ होइन, त्यो बुक पनि नकिन्ने, अपडेट सहितको होइन सर, अपडेट सहितको 7-8 दिन 10 दिनमा आउँछ है, 7-8 दिन यो मङ्सिरको अन्तिममा आउँछ, पुस 1 गते आउँछ भनेर बुझौँ न। अहिले फेरि हतार हुन्छ तपाईँलाई, अब आज लाइसेन्स पास हो, भोलि बिहानै किताब किन्नुहुन्छ नि, सबै ओल्ड बुक हुन्छ। जस्तै हाम्रै बुक पनि लास्ट इयरकै छ नि त, त्यो हतार नगर्नु है। 5-7 हप्ता 10 दिन कुर्नुहोस्, नयाँ आउँछ, त्यसपछि नयाँ आइसकेपछि ठ्याक्कै नयाँमा गर्ने। फिजिकलमा डिस्काउन्ट हुँदैन है, फिजिकल चाहिँ फुल तिर्नुपर्छ। अनलाइनमा तपाईँहरूलाई विशेष डिस्काउन्ट भयो। अनि यो परीक्षाको दिनसम्म पढ्न पाउनुहुन्छ। यो वर्ष विज्ञापन खुलेर यो वर्षको विज्ञापनको परीक्षाको दिनसम्म तपाईँले चाहिँ मजाले दिन पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ। ल यो यसमा जोडिनको लागि तपाईँले यो नम्बरमा सम्पर्क गर्दा पनि भयो, नभए तपाईँले यहाँ यो लाइभमा सरको आरसी सरको पेजमा जुन लाइभ हेरिरहनु भएको छ यसमा मी भनेर लेखिदिनु भयो भने हुन्छ। च्याटमा तपाईँले मी भनेर लेख्नुभयो भने हाम्रो अफिसबाट तपाईँलाई एससियु स्टुडेन्ट केयर युनिटबाट म्यासेज आउँछ, तपाईँ के पढ्न चाहनुहुन्छ भनेर आउँछ। तपाईँले म निमावि पढ्छु भन्नुभयो भने म मुसुक्क हाँसेर पढ्छु भन्ने होइन, त्यति भनिसकेपछि तपाईँ यहाँ क्लास जोडिन सक्नुहुन्छ। तपाईँ लाइभमा भएको साथीहरूले मी लेखौँ त ल, 5 दिनसम्म राखिदिने। खिमराज यो यसलाई 5 दिन नराखौँ, एकै दिन राखौँ, 2 दिन ल, 2 दिनलाई भयो। बाटो पनि भयो नि त होइन, कतिपय साथीहरू घर जाँदै हुनुहुन्छ, बाटो म्याद 2 दिन भयो।
बाटोको म्याद
ल
घर पुग्न एक दिन,
फिजिकल क्लास बिहान भइरहेछ, सकेसम्म अनलाइनमै पढ्नुहोस्। यति कम पैसाले फिजिकल मात्रै पढ्यो भने 9-10 हजार पर्छ फर्स्ट पेपर मात्रै होइन। तपाईँ अहिले यहाँ 5000ले फर्स्ट पेपर सेकेन्ड पेपर सबै पढ्न पाइरहेछ, 3-4वटा लाइभ क्लास पढ्न पाइरहेछ होइन। फिजिकल हाम्रो फिजिकल बिहान 6:30 बजे छ पुतल सडकमा, तर सकेसम्म हामी अहिले पनि भन्छौँ तपाईँहरूलाई घरमै बसेर पढ्दै फाइदा छ, टाइम बच्छ, जान आउन होइन, फिजिकल जान आउन टाइम बच्छ, पैसा महँगो छ, काठमाडौँ आएर बस्दा होस्टेल खर्च बस्ने हुन्छ होइन।
चिसामा बिरामी हुन्छ।
त्योभन्दा मजाले घरमा बसेर पढ्नुहोस् न है, घरमा बसेर पढ्नुहोस्। यति सबै हामीले फेसिलिटीहरू प्रोभाइड गराएको छौँ होइन। सरले निरन्तर होइन, एक दिन पनि नछोडिकन सकेसम्म उस्तै गाह्रो अप्ठ्यारो पर्दा बाहेकको अवस्थामा सकेसम्म हामीले क्लास तपाईँलाई अफ नगरिकन क्लास सञ्चालन गरिरहेका हुन्छौँ। त्यसो भएको हुनाले अब प्राविको साथीहरूलाई, प्राविको त हो तर प्राविभन्दा निमाविमै लाग्नुहोस् होइन। प्रावि अझै उस्तै पऱ्यो नखुल्ने सम्भावना पनि छ कि होइन, प्रावि नखुल्ने सम्भावना पनि छ। त्यो हुनाले प्रावितिर मेहनत नगर्नुहोस्, निमाविमै मेहनत गर्नुहोस्। केही गरी प्रावि खुलिहाल्यो भने निमाविको मेहनतले फर्स्ट पेपर सबै कभर गरिहाल्छ र सेकेन्ड पेपर तपाईँहरूलाई छुट्टै हामी पढाउँला, छुट्टै 2000 रुपियाँ थपेर पढ्ने बनाइदिउँला प्राविको है। त्यसो अनलाइन धेरै बेस्ट छ है। अनलाइन यति धेरै बेस्ट छ कि तपाईँ घरमा बसेर multiple times, multiple videos, multiple live class पढ्न पाउनुहुन्छ कि।
सिग्नेचरको कुरो केही हुन्न, सिग्नेचर अलिकति बाहिरको
सिमल नम्बर अब टेन्सन नलिने, अब सकेसम्म केही गल्ती गर्नु हुँदैन थियो। मैले हिजो अस्ति ओएमआर सिटमा पनि भनेको थिएँ, जब गल्ती गर्दा मिस्टेक हुन्छ भन्ने छ नि, त्यो मिस्टेक चाहिँ किन गर्ने त? मैले सिकाएको हो नि, मिस्टेकै नगर्नु, यो क्वेसनै सोध्नु पर्दैन भनेको थिएँ नि। मिस्टेक भइसकेपछि आनन्दले बस्ने, रिजल्ट आएको दिन मुसुक्क हाँस्ने, जे भयो नि मुसुक्क हाँस्ने, गल्ती आफ्नो हातबाट भएको छ, अरूलाई दोष लाउने ठाउँ पनि छैन, मुसुक्क हाँस्ने। ओके छ? म फिक्स पास हुन्छु भन्ने साथीले रिजल्ट कुर्नै परेन कि, रिजल्ट कुर्नै परेन। ल ल ओके साथीहरू, सबैजना साथीहरू जोडिनु होला। तपाईँहरू आफू मात्र जोडिने होइन, आफ्नो नजिकको साथी सर्कल, भाइ बहिनी होइन, स्कुल कलेजको होइन, जिग्री ब्रो गाइजहरू होइन, तपाईँको आफ्नो एक्स वाइ जेड के के छन् होइन, अब त्यो आफ्नो आफ्नो होला होइन, उहाँहरूलाई पनि जोड्ने। अझ एम्बिसन गुरुमा पढेर तपाईँ आफू खुसी हुनुहुन्छ भने हेर्नु है, खुसी हुनुहुन्छ पढ्दाखेरि सरले गरेको, रामचन्द्र सरले गरेको मेहनत होइन, अझ तपाईँलाई होम सरले दैनिक क्वेसन एन्सर गराइदिनु भएको छ। अब मेरो आइसिटीको अल्टरनेटिभ क्लास हुन्छ, किनभने हाम्रो अङ्कभार कम छ, त्यो कारणले हामीले फेरि नियमित गरेर खल्लो पनि छ नि त, थोरै नम्बर छ, हामी एउटा सकिने अर्को, एउटा सकिने अर्को भइरहेको हुन्छ, अल्टरनेटिभ गऱ्यौँ। अब जिके तपाईँहरूको नियमित रूपमा हुन्छ, टपिक वाइजको सरहरू आउनुहुन्छ होइन, 9वटा टपिक्समा 5जना सरहरूले एउटा टपिक्स, दुईवटा टपिक्स मात्रै एकजना सरले पढाउनु गरी हरेक टपिक्सको स्पेसलिस्ट सरहरू चाहिँ तपाईँहरूसँग जोडिनुहुन्छ। प्रत्येक टपिक्समा मात्रै होइन विषय विज्ञ भने जस्तो ख्यातिप्राप्त सरहरू चाहिँ तपाईँहरू माझमा जोडिनुहुन्छ होइन। अब त्यो भइसकेपछि त्यसरी क्लास भइरहेको हुन्छ, अनि किन त्यो फिजिकलमा बढी पैसा तिर्छु भन्दै आउनु त होइन। अब यसरी तपाईँहरूलाई क्लास गर्दै आउँदाखेरि तपाईँहरू मजाले खुसी हुनुहुन्छ। एम्बिसन गुरुमा म ह्याप्पी छु सर भन्नुभयो भने संसारमा सबै कुरो लुकाउनुपर्छ, खुसी भएको खुसी पनि अलिकति बाँड्नुपर्छ। खुसी चाहिँ फेरि बाँड्न लोभ गर्नु हुँदैन, किन थाहा छ? खुसी सधैँ आउँदैन के, दुःख धेरैचोटि आउँछ जिन्दगीमा, सुख धेरै आउँदैन। त्यही भएर खुसी चाहिँ कम समय आइरहेको हुन्छ, त्यसलाई सेयर गर्ने, साथीभाइलाई यस्तो छ यस्तो छ भन्ने। अब केही कुरामा मानौ खुसी हुनुहुन्न, मनमा सङ्कोच पनि हुनसक्छ नि होइन, यो चाहिँ अलिकति खल्लो छ है भन्ने छ भने त्यसलाई एकदम सुधार्नुपर्ने पक्ष बुँदा नम्बर 1, बुँदा नम्बर 2, बुँदा नम्बर 3 गरेर तिनवटा मात्रै बुँदा। फेरि नेपालीहरूलाई सुधार्ने पक्षहरू लेख्नुहोस् भने चाहिँ 100वटा बुँदा लेखिदिन्छन् होइन, कार्यान्वयन गर्नुहोस् भने चाहिँ एउटा आफूले गर्न सकिँदैन होइन। हो त्यो हुनाले धेरै सुझाव पनि नदिने, तिनवटा बुँदामा सुझाव लेख्ने र त्यो सुझाव पठाउने होइन, समाधान सहितको होइन, समाधान सहितको सुझाव पठाउने, सर यो सुधारौँ अझै बेस्ट हुन्छ भनेर जम्मा तिनवटा बुँदा, हरेक बुँदाको समाधान सहित त्यो पनि पठाउने, ठिक छ। हो त्यसलाई चाहिँ हामी करेक्सन गर्ने। यो एम्बिसन गुरु त एउटा फ्यामिली हो नि, जहाँ चाहिँ तपाईँहरू हामी सबैजना शिक्षक विद्यार्थी सबैजना मिलेर यसलाई अझै कस्तो राम्रो बनाउन सकिन्छ, परिष्कृत रूपमा कसरी यसलाई डेभलप गर्न सकिन्छ भनेर चाहिँ हामीले अझै यसलाई राम्रो बनाउने प्रयासमा छौँ र निरन्तर हाम्रो प्रयास जारी हुनेछ। यसमा तपाईँहरूको माया, विश्वास, साथ, सहयोग होइन, यो नै हाम्रो लागि के हो त भन्दा एउटा प्रेरणाको एउटा स्रोत हो। तपाईँहरूले पश्चात साथीहरू जति धेरै माया गर्नुभएको छ, रेस्पेक्ट गर्नुभएको छ, तपाईँहरूले त्यो रेस्पेक्ट हामीलाई गरिदिनु नै हाम्रो लागि ऊर्जा चाहिँ एक किसिमको इनर्जी हो कि, त्यसलाई चाहिँ हिडन इनर्जी भन्छ होइन। हेर्दा केही पनि देखिँदैन तर त्यसले काम चाहिँ फेरि एकदम रकेटको स्पिडमा गर्छ होइन, रकेट इन्जिनभन्दा कडा गर्छ। किन हामीलाई बिहान जुरुक्क उठेर 5 बजे, यो जाडोमा बिहान उठेर 5 बजे पढाउनु आउने त्यो पनि एक किसिमको इनर्जी हो नि। 5 बजे क्लासमा आउने भनेको 4 बजे उठ्नुपर्छ होइन, त्यो तपाईँको विश्वासले हो नि त, तपाईँको माया भएर होइन हामी त्यसरी जुर्को उठेर आउने होइन, बेलुका राति 9-10 बजीसम्म छौँ, हो कि होइन? हो त्यो भावनाले मायालाई कम हुन नदिनु होला नि फेरि होइन, माया चाहिँ बढाइरहनु होला है। ल okay, thank you so much सबैजना साथीलाई। यो नम्बर छँदैछ, मैले विशेष अफर दिएँ। हामीसँग निजामती सेवातर्फ नासो खरदार अफिसरको क्लासहरू भइरहेछ, नेपाल प्रहरीको असै इन्सपेक्टरको क्लास भइरहेछ, ब्याङ्किङतिर प्रिटेस्ट सकेको साथीहरूलाई ब्याङ्किङ अनि विद्युतको भएको छ। कुनै पनि कोर्सहरू आफ्नो साथी सर्कल वरिपरि टोल छिमेक कतै कोहीले यो पढ्छु भनौँ भने च्याप्पैसँग नि लु भाइ एम्बिसन गुरुको नम्बर यही हो, यहाँ फोन गरिहाल भनेर टक्क यहाँ नजिक यो नम्बर चाहिँ सेयर गरिदिइहाल्ने। कुरा बुझ्नु भएको छ नि? म त्यहीँ पढेर यी मुसुक्क हाँसेको हाँसै छु, तिमी पनि त्यहीँ पढेर हाँसिहाल भन्ने जोडिहाल्ने, ठिक छ? त्यो भनेको तपाईँहरूले हामीलाई गर्ने सहयोग त्यही हो अहिले तत्काल। ओके छ? ल, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद छ।
ल
भोलिको बिहानकै क्लासमा, भोलि बिहानै क्लासमा भेट्ने हो, आइतबारदेखि भोलि बिहानदेखिको क्लासमा भेट्ने। तपाईँहरू जोडिन चाहने साथीहरू अहिले बेलुकै क्लासमा अहिले राति तपाईँ 10 बजीसम्म तपाईँ आफू मजाले जोडिन सक्नुहुनेछ। Thank you so much.
ल नमस्कार सबैलाई।
निमाविको इन्टरभ्यू क्लास हुन्छ, नाम यदि त्यो उसमा अफिसमा छैन नाम पुरै टिपाउनु होला, निमाविको इन्टरभ्यू क्लास भइहाल्छ नि। अब त यहाँ स्टुडियो बसेर साथीहरू के छ भनेर गर्नु परेन होइन? निमावि इन्टरभ्यू क्लास हुन्छ, अब योचोटि त गर्नु पऱ्यो नि, सबै स्टुडेन्टहरू जोडिनु भएको छ होइन? करिब करिब रिजल्टमा चाहिँ सोसलको त 60 70 80 कति पुगिसक्नु भएछ, 46जनाले त सरलाई पर्सनली नाम नम्बर टिपाउनु भएछ, शान्त सरलाई आफै होइन।
हो हो, हाम्रो त त्यो नतिजाले देखाउँछ, अब कस्तो पढाइ हुन्छ सर भने साथीहरूलाई।
नेपालीमा त्यस्तै 60 70 हुनुहुन्छ, म्याथमा त्यस्तै हुनुभएको छ, साइन्सको त करिब करिब पास भएको स्टुडेन्ट सबै यहाँ जोडिनु भएको छ होइन। यहाँ जोडिएर मात्र नाम निस्केको होइन, फेरि एम्बिसनमा भर्ना गरेर नाम निस्केको होइन नि, फेरि एम्बिसनमा जोडिएको र सहजीकरण क्लासलाई मल्टिपल टाइम्स घरमा पढेर स्वाध्ययन धेरै गरेर है नाम निस्केको साथीहरूलाई मैले भनेको छु, नाम निस्केको दिन गफ हान्ने, म 7 दिन पढाएको थिएँ झुलुक्कै हेरेर नाम निस्क्यो कोहीले नभन्नु, मेहनत आफूले गरेको मेहनतलाई अझै 30% बढाएर भन्ने, धेरै मेहनत गरेर साथीहरूले धेरैभन्दा धेरै दुःख गरेर 4-6 महिना 1 वर्ष हामीले त वर्षसम्म पढाइरहेको हुन्छ नि त सिजनको, त्यति धेरै मेहनत गरेर नाम निकालिदिनु भएको छ।
मेहनत तपाईँहरूको हो।
तपाईँहरूले नाम निकालेर हामीलाई पनि एक किसिमले गर्वको साथ हामीले बोल्ने अवसर प्रदान गर्नुभएको छ। जतिजना साथीहरूको निमाविमा लिखितमा नाम निस्केको छ सबैलाई रामचन्द्र सरको तर्फबाट, मेरो तर्फबाट, एम्बिसन गुरुको तर्फबाट, एम्बिसन गुरुमा हरेक विषयगत रूपमा सहजीकरण गर्ने सम्पूर्ण सरहरूको तर्फबाट हृदयदेखि अन्तर्मनदेखि धेरै धेरै शुभकामना छ। तपाईँहरूले हामीलाई एउटा गर्व गर्ने एउटा बाटो दिनुभएको छ। हामीले चाहिँ कोहीको अगाडि बोल्दाखेरि अँ देख्नुभयो नि भनेर त्यो रिजल्ट देखाउँदाखेरिको त्यो फिलिङ्स होइन, नेक्स्ट लेभलको फिलिङ्स हामी माझमा आइरहेछ हो, त्यसको अवसर दिनुभयो। धेरैभन्दा धेरै झन्डै झन्डै त्यो पास भएको स्टुडेन्टहरू त करिब करिब तपाईँले सोध्नुभयो भने एकचोटि या लास्ट इयर होस् या यो वर्ष होस् हामीसँग एकचोटि चाहिँ जोडिएकै विद्यार्थीहरू हुनुहुन्छ, परीक्षार्थीहरू हुनुहुन्छ। यहाँ जोडिएर चाहिँ तपाईँले थोरै हामीले जति सक्यौँ त्यति तपाईँहरूलाई चाहिँ आफ्नो कुराहरू सिलेबस अनुसार पाठ्यवस्तु अनुसार चाहिँ सहजीकरण गरियो भने तपाईँले 90% मेहनत तपाईँकै हो, श्रेय सबै तपाईँकै हो। तपाईँले सफलता प्राप्त गरिसकेपछिको तपाईँको खुसीको हिस्सेदार चाहिँ हामी पनि हो फेरि होइन। दुःख जति सबै तपाईँको हो, तपाईँले प्राप्त गरेको सुखको चाहिँ फेरि हामी के हो त स्टेक होल्डरहरू, हामी पनि त्यसमा थोथोरै हो है हामी पनि छौँ भनेका छौँ। तर मेहनत चाहिँ एकदमै धेरै तपाईँहरूले गर्नुभएको छ। त्यस्तै मेहनती साथीहरू यो वर्ष पनि जोडिनुहुनेछ र नेक्स्ट इयरको रिजल्टमा पनि तपाईँहरूले हामीलाई गर्वको साथ बोल्ने होइन, एक किसिमले होइन अरूको अगाडि चाहिँ टाक त्यति त हो नि, टिचरको जिन्दगी यति त हो नि, पछि तपाईँहरू शिक्षक हुने हो, तपाईँको क्लासको सब पास भयो भनेदेखि तपाईँहरू अरूलाई अँ के भयो तपाईँको सब्जेक्ट र मेरो सब्जेक्टको त सबै पास भयो नि भनेर भन्ने यति हो होइन। टिचरले पाउने यही होइन सर। तपाईँ शिक्षण पेसामा लागेपछिको सबैभन्दा ठुलो सफलता भनेको तपाईँसँग जोडिएको, तपाईँले सहजीकरण गरेको विद्यार्थीहरूको सफलता नै तपाईँको लागि के हुन्छ त सफलता हुन्छ। त्यसमै हामी जहिले खुसी हुन सिक्नुपर्छ र खुसी हामीले सेयर गर्नुपर्ने हुन्छ। Okay, thank you so much सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार। क्लासमा भेटौँला है त।